कहीँ कतैले कुनै हिसाबले तपाईँको अहिले सरले भन्नुभयो नि, दुइटा भिन्न भिन्न रिपोर्ट आयो भन्नुभयो हो, त्यसको लागि पनि एउटा गरिन्छ, अर्को गरिन्छ, त्यो तत्काल रिजल्टहरू आउँछ होइन। अब हाम्रो नेपालमा के भइदियो, बायोप्सी गऱ्यो, बायोप्सीको रिजल्ट आउनु हेर्नलाई अरू 30 दिन पर्खिनु पऱ्यो, इन्डिया पठाउनु पऱ्यो, त्यहाँबाट हेर्छ, रिजल्ट आउँछ। त्यहाँ के गर्छ, एउटा बायोप्सी गर्छ, कन्फर्मेसनको लागि फेरि अर्को गर्छ, विदिन वान डे रिजल्ट आउँछ, वान अर टु डेज। अनि यी सबै कुराले चाहिँ तपाईँको ट्रिटमेन्ट चुस्त बनाउँछ क्या। अब हामी दिन यी नेताहरूलाई भयङ्कर गाली त गरिन्छ गर्न चाहिँ, तर हाम्रो देशको यो मेडिकल सिस्टमको लिमिटेसन उनीहरूले बुझेर नै विदेशमा गएको हुन् हुन चाहिँ हेर्नु।
हामीले जति नै एडभान्स भनेर अहिलेको त्यो भैँसी पार्टीको एउटा छ नि, के अरे, ऊ यो महत्त्वले खोलेको।
अँ।
त्यहाँको स्थिति, त्यो स्थिति हेऱ्यो भने उसले कस नै धान्न सकेर उसले बेच्न खोजिरहेको छ कि त्यो हस्पिटल। अब उसले बेच्न खोजेको, उसले कसले धान्न सकेको छैन, उसले गर्न सकेको छैन, कसरी उसले राम्रो फेसिलिटिज उ गर्छ कि? त्यो हस्पिटल त कति एक दुई वर्ष तिन वर्ष भयो बेच्न खोजेको।
त्यही त अब।
एकचोटि ह्याम्स अस्तिको पालि कोभिड नआएको भए बन्दै हुन्थ्यो, कोभिडले बचाएको हो। स्टार हस्पिटल ह्याम्स त्यो त खोलेरै भनिदिन्छु म ढुक्कका साथ 100% नै स्योर गरेर। कोभिड नभएको भए ह्याम्स हस्पिटल र स्टार हस्पिटल बन्द हुन्थ्यो। अब स्टार हस्पिटल अलमोस्ट बन्दको सिलसिलामै होला। उनीहरूले त्यो स्टार हस्पिटलको रेन्ट तिर्न नसकेको लगभग 7-8 महिना भयो होला, 6 महिना जति भयो होला, अझै बढी भयो होला। एउटा अब यो तपाईँको सार्वजनिक संस्थान भनौँ न, अब हस्पिटल भनेपछि त्यसले गर्दाखेरि मात्र बन्द गर्न नसकेको हो। अरू प्राइभेट यताउति भइदिए बन्द गरिसक्थ्यो अहिलेसम्म स्टार हस्पिटल।
त्यो त हाम्रो यो उपेन्द्र देवकोटाको होइन र? कुन हो?
कुन उपेन्द्र देवकोटाको ह्याम्स ऊ पार्टी पछि ऊ बसेको हो।
ह्याम्स हो कि ह्यान्स हो?
होइन होइन, भगवान कोइरालाको। उपेन्द्र देवकोटाको त ऊ हो।
ए।
तपाईँको उपेन्द्र देवकोटाको त उता बाँसबारीमा उसको ऊ हो, न्युरो हस्पिटल।
मलाई चाहिँ कसरी थाहा भएको भने हामी एट क्लासतिर पढ्दा एउटा मेरो साथीलाई चाहिँ अब यो न्युरोलोजिकल रोग, यो छारे रोग भन्छ नि, त्यो थियो क्या।
तर उपेन्द्र देवकोटा मान्छे चाहिँ नि होइन होइन होइन, ह्याम्स होइन, उपेन्द्रको ऊ हो न्युरो हस्पिटल यता बाँसबारीमा।
अनि त्यो उपेन्द्र देवकोटासित ट्रिट गर्थ्यो क्या त्यसले, अनि ह्याम्स भन्थ्यो त्यसले, अनि त्यो भएर।
तपाईँको काप्री दाजुभाइहरू छ कि छैन उता गोर्खाकै काप्रीहरू?
कोहरू?
काप्री काप्री।
अँ, काप्रीहरू गोर्खामा छन् तर मैले चिने चाहिँ कोही छैनन्।
हो, उनीहरू र उपेन्द्र देवकोटाहरू मिलेर खोलेको हो कि।
ए।
काप्रीको एउटा भाइसँग चाहिँ नि मेरो एकदम राम्रो छ, दाइ नै भन्छु, माइला काप्री।
अँ।
उसँग एकदम राम्रो छ, उनीहरू मिलेर खोलेको हो कि। अनि भगवान कोइरालाले चाहिँ नि ह्याम्समा छिरेको हो पछि।
अँ।
तर मान्छे चाहिँ नि मलाई भगवान कोइराला चाहिँ नि नाम अनुसारकै मान्छे लागेको हो। उहाँमा चाहिँ एउटा रेस्पेक्ट चाहिँ नि छ कि ऊ डक्टरमा चाहिँ, डक्टर भगवान कोइरालामा चाहिँ नि मेरो। उसले चाहिँ नि बाहिर देखेरै अब मैले देखे अनुसार चाहिँ नि गरिब गुरुवाहरूलाई चाहिँ नि एकदमै इन्स्ट्यान्ट डिसिजन दिने कि मान्छेहरूको त ल यो प्रोसेस गर, यो प्रोसेस गर, यो प्रोसेस गर भन्छ नि, ल तपाईँको कागज आउँदै गर्छ, तपाईँको उपचार यहाँ हुँदै गर्छ, ल गरिदिनुहोस् भनेर सिधै गर्नु लगाएको देखाएको छ कि मैले कतिवटा।
अब नेपालको हकमा चाहिँ त्यो मेथड काम पनि गरेछ सर। अब त्यही कुरा चाहिँ तपाईँको युकेमा त गर्दैन नि, फेरि हाम्रो युएसमा नि हुँदैन।
होइन, तपाईँको त यहाँ त तपाईँको एउटा औँला राख्ने बित्तिकै कुन चाहिँ क्याटेगोरीको भन्ने सररै आउँछ नि। तपाईँको एउटा तपाईँको नम्बर एउटा दिने बित्तिकै सरर आउँछ नि त त्यो त। कुन चाहिँ क्याटेगोरीको हो, यसको के छ, सबै आउँदैन त? आउँछ नि। म इन्कम ब्राकेटमा कुनमा पर्छ, के के गरिरहेछ, कहाँ बसिरहेछ, सबै आउँछ, होइन र?
अँ।
हो, त्यसले गर्दाखेरि हुन्छ। तर म आफ्नै आँखाले चाहिँ नि उसले म मेरो आमाको दुईचोटि ओपन हार्ट सर्जरी भएको हो, ऊ आफैले गरेको हो।
पटक ओपन हार्ट सर्जरी।
एकचोटि अनि ओपन हार्ट एउटा चाहिँ भेन खोलेको, चाहिँ ओपन हार्ट गरेको।
अँ,
अनि सबै उसले नै गरेको, कसले उहाँले नै गरेको हो।
ए अहिले अहिले कस्तो छ त सर?
उहाँ बितेको त 2018मा बितेपछि।
ए।
अनि मैले नेपालमा कोही नभए चाहिँ नेपाल छोडेको हो नि।
अनि ए तपाईँको बुवा पनि बित्नुभयो उसो भए?
मेरो बुवा त 2003मै बित्नु भएको।
ए, त्यही यही कम्प्लिकेसनले नै?
उम्, मैले भने नि, त्यति बेला मैले थाहा ऊ भोगेको हो कि बुवाको त्यो ऊ हुँदाखेरि।
अँ। अँ।
हामी त 6-7 महिना इन्डिया बस्यो, एक वर्ष मेडिकेयर बस्यो, त्यो दौरानमा 2 महिना घरमा बस्यो, त्यसपछि बित्नु भयो।
ए, लगभग सिक्सटिजमा हुनुहुन्थ्यो उसो भए, होइन सर? के के भन्नुभयो तपाईँले?
सिक्सटिजमा, सिक्सटिजमा।
अँ,
सिक्सटिजमै बित्नु भयो। अब नेपालमा डायग्नोसै गर्न नसक्ने।
त्यही त नि, त्यो समस्या छ क्या अलिकति कम्प्लिकेटेड रोगहरूको लागि। नेपालमा चाहिँ जस्तै खतरा डक्टर भए पनि अब उसले चाहिँ त्यो मेडिकल रिजल्टहरूमा रिलाइ गर्ने हो, होइन?
उम्।
अब त्यसैको लागि चाहिँ एउटा ठुलो स्ट्रगल छ क्या नेपालमा।
अनि मैले चाहिँ नि यो किडनीको पेसेन्टहरू देख्यो भने मान्छेहरूले डोनेसन उठाउँदा नि मलाई त्यो डोनेसन दिन नमलाउने कारण एउटा हो क्या त्यो। बरु क्यान्सरको यताउति होला, किडनीको चाहिँ मैले देखेको जस्तो लाग्यो कि आफ्नो माया ऊ हुन्छ, त्यो म होइन भन्दिनँ, होइन, तर जति बाँचे त्यति परिवारलाई दुःख कि।
तर किडनीको केसमा चाहिँ एउटा मैले स्ट्यागरिङ कुरा चाहिँ नेपालमा के देखाएको छु थाहा छ सर? अचम्मै छ क्या। जे होस् जे होस्, अब यो चाहिँ कहिले पनि यो सल्भ नहोला क्या। किडनी प्रत्यारोपण श्रीमतीले श्रीमानलाई चाहिँ टन्न दिएको छ सर नेपालमा है। तर श्रीमानले श्रीमतीलाई दिएको चाहिँ मैले एउटा नै इक्जाम्पल देखाइनँ।
हुन्छ त।
किन त्यस्तो किन त्यस्तो होला वीरेन्द्र सर?
किन होला त्यस्तो? त्यो तपाईँले देख्नुभयो भने भन्नु पहिला, होइन? त्यहाँबाट सुरु गरौँ न कुरो।
मैले देखाएको छु वीरेन्द्र सर, मैले त्यस्तो एक दुईवटा केस देखाएको छु।
मैले त खासै त्यस्तो देखेँ होइन।
आज होइन, फेरि आजभन्दा 15 वर्ष अगाडि मेरो फ्यामिलीमा पनि।
श्रीमानले श्रीमतीलाई दिएको देख्नु भयो?
अँ, मजाले देखाएको छु। तर त्यो दिदी बिचरा केही वर्ष अगाडि बित्नुभयो।
ए।
फेरि त्यो फेल गयो उहाँको किडनी चाहिँ।
अँ।
फेरि फेल भए पछाडि अनि डायलिसिस गर्दा गर्दै यो कोभिडमा चाहिँ बित्नुभयो दिदी, कोभिडको पिक टाइममा।
अँ।
गुरुङ दिदी हो, मैले देखाएको छु। मैले हस्पिटलमै भेटा हो। फेरि मेरो नि फ्यामिली मेम्बरमा किडनी पेसेन्ट हुनुहुन्छ। अहिले 15 वर्षदेखि र ट्रान्सप्लान्ट गरेर अहिले त ठिकै नै छ, औषधि खानुहुन्छ, ठिक छ।
अँ।
तर त्यति बेला मैले देखाएको छु वीरेन्द्र सर।
है।
तर कोभरमा त्यो हजुर।
यसको मतलब तपाईँले त देख्नु भएको छ सर, होइन? अहिले मैले भनेको कुराको मतलब के पनि हो भने यदि नेपालमा महिलाहरूलाई किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने लगभग शून्य बराबर भन्न पनि खोजेको क्या सर मैले त्यो। छोरो मान्छेले चाहिँ पाउने भयो, उसको श्रीमतीले पनि दिने भए, होइन? अथवा उसको बाउले दिने भयो यावत कुरा भनौँ न कसैले। तर महिलाहरूलाई चाहिँ लगभग शून्य बराबरको अवस्था क्या। अस्ति नै अब हाम्रो जनक सरको गाउँको एकजना मान्छे हुनुहुन्थ्यो। अनि उहाँलाई पनि उहाँको श्रीमतीले किडनी दिएर उहाँले अब बाँच्नु भएको छ भनौँ। अहिले त उहाँको अवस्था के छ थाहा छैन। त्यति बेला हामीले पनि अलिअलि आर्थिक सहयोग गरेका थियौँ त उहाँलाई त्यो गर्नको लागि।
तर त्यही व्यक्तिले चाहिँ श्रीमतीलाई त दिन्थेन पक्का। हेर्नु।
यो ट्रान्सप्लान्टको सम्बन्धमा चाहिँ नेपालमा पनि धेरै सुधार गर्नु छ। अब यो जर्मनीको कुरा गरौँ, यहाँ पनि पहिला होइन ट्रान्सप्यारेन्सी थिएन। पहिले पहिले सुरु सुरुमा व्यापार हुन्थ्यो, तर अहिले यस्तो राम्रो सिस्टम छ। पहिले त जर्मनी एउटाको मात्र हुन्थ्यो यो ट्रान्सप्लान्ट भन्ने, अहिले चाहिँ ऐरो ट्रान्सप्लान्ट भनेर पाँचवटा देश मिलाएको छ।
तर
इटली, हल्यान्ड, अस्ट्रिया सँगसँगै देशहरू। अब अर्ग्यान भनेको चाहिँ अब यहाँ चाहिँ त्यसमा नियम कानुनको पनि नियम कानुन पनि नियम कानुन पनि यसलाई बलियो चाहिन्छ होइन।
तर काफ्ले डाक्टर साहबले पनि राम्रै गरिरहेको छ है।
अब यहाँको मान्छेहरूले के चाहेको थियो भन्दाखेरि सुरुमा जो पनि अटोमेटिकली डोनर हुने, तपाईँले क्लिनिकली डेथ डिक्लेयर भइसकेपछि तपाईँको जे पनि अर्ग्यान निकाल्नु पाउने थियो होइन भन्ने इच्छा चाहिँ थियो। तर धेरै मान्छेले यसको फेरि विरोध पनि गरे, किनभने तपाईँले कसैको अर्ग्यान चाहियो भने फेरि उसलाई मारेर होइन निकालिदिएला। अमेरिकामा त्यस्तो पनि भएको थियो। त्यसकारण अहिले चाहिँ एकदम क्लियर कट ऐन कानुन बनाएको छ। यसमा तपाईँले अर्ग्यान डोनर भनेर चाहिँ तपाईँले कार्ड बोकेर हिँडेको छ भने तपाईँको मनी ब्यागमा त्यो भेट्यो भने त्यतिले पुग्छ। अथवा तपाईँले यदि तपाईँको अर्ग्यान चाहिँ निकालेर अरूलाई युज गर्न चाहँदैन भने तपाईँको एउटा वेबसाइट छ, त्यहाँ चाहिँ तपाईँले चाहिँ एउटा आन्तराको एप्लिकेसन हाल्न सक्नुहुन्छ। त्यो दुइटामा एउटा भयो भने तपाईँको लाइन चाहिँ क्लियर भयो, मिसयुज चाहिँ कतै हुने भएन कि। त्यस कारण अहिले चाहिने भन्दा पनि बढिसक्यो अर्ग्यान भन्दाखेरि त्यो मान्छे किडनी होस्, लङ होस्, हार्ट होस् होइन, एकदमै छिटछिटै पालाउँछ कि। अब नेपालमा पनि एउटा यस्तो सुधार चाहियो कि होइन, किन अब मान्छे मरेपछि त एक दिनमा जलाएरै पठाउँछ, तर जलाएर पठाउनुभन्दा अघि त्यो चाहिँ 5 घन्टासम्म त सबै युज गर्न मिल्छ नि त। धेरै अङ्गहरू अब सबै बुढाबुढी भएर त मर्दैनन् होइन, एक्सिडेन्ट भएर मर्छन् र हार्ट एट्याक भएर मर्छन्। हार्ट एट्याक हुँदैमा सबै चाहिँ अर्ग्यान त काम नलाग्ने हुँदैन। धेरै चिज आँखादेखि किडनी होइन, अरू धेरै कुराहरू चाहिँ यो नसाहरू, यो चाहिँ अब यो बाइपास गर्दाखेरि जुन चाहिँ राख्ने नसाहरू सबै निकाल्न मिल्छ। त्यस कारण यो कुरा पनि यो चाहिँ अब नयाँ पार्टीहरूले चाहिँ बिस्तारै यो स्वास्थ्यको सम्बन्धमा।
यस्तो हो दिन दाइ, नेपालमा त्यो कन्सेप्ट चाहिँ यो आरोग्य फाउन्डेसन भन्ने एउटा त्यति बेला चाहिँ पुलचोकमा थियो, त्यसले त्यो कन्सेप्ट ल्याएको यो अङ्ग दान गर्ने भनेर।
अब त्यो त फेल भइसक्यो त्यो काफ्लेहरूको होइन त्यो।
त्यो चाहिँ अहिले सक्सेस हुन सकेन, के के भयो थाहा भएन। मैले पनि मेरो आँखादेखि यो भोकल कर्ड किडनी सबै चाहिँ दान गर्ने भनेर एउटा फर्म भरेको थियो त्यति बेला।
त्यो त्यो आएर त्यसको चाहिँ त्यो त्यो निदान संस्थाको विषयमा धेरै थाहा छ, उनीहरूको आफूमै झगडा भयो, त्यो भएर बन्द भयो।
यो पुकार श्रेष्ठ अनि यो हाम्रो आनी सोइङ डोल्पाको छ नि, ऊ पनि हो क्यारे।
हो, उनीहरूको आफ्नै आफ्नै रिलेटिभ होइन, आफ्नै घरको परिवारमै झगडा परेर बन्द भयो हो, थाहा छ मलाई।
उनीहरूले चाहिँ त्यो आरोग्य फाउन्डेसन भनेर एउटा चलाएको थियो त्यति बेला। अझ त्यसको प्रचारमा त यो हरिवंश मदन कृष्णले नि भिडियोहरू बनाइदिने गर्ने गरे क्यारे। तर पछि के के भयो थाहा भएन। त्यो एकचोटि चाहिँ त्यो कुरा त आएको थियो, सक्सेस हुन नसक्या होला नेपालमा।
तर डाक्टर काफ्लेले पनि टेक्नोलोजीहरू त एकदम राम्रो राम्रो ल्याइरहेको छ बालाजुमा। किन त्यो पनि फाउन्डेसनबाटै चलेको हो। फाउन्डेसन, इन्टरनेसनल फाउन्डेसनले नै गर्ने हो।
किडनी सेन्टर वनस्थलीको त्यहाँ पहिल्यै त राम्रो थियो, मैले नि पहिला त्यहाँ गएको छु कतिपटक।
अँ अँ। अनि त्यो डक्टर काफ्लेले इन्टरनेसनली उनै गरेर इन्टरनेसनली नै सहयोगबाट आउने हो नि त त्यो त। त्यसको टेक्नोलोजीहरू पनि राम्रो छ।
तर जो अर्ग्यान त चाहियो नि अब।
चाहिन्छ, त्यो त चाहिन्छ, त्यसको लागि त चाहिन्छ।
ऐन कानुन राम्रो भयो भने होइन, अब कसैले अब कसैले यसको मिसयुज, कसैलाई चाहिँ मिसयुज हुने डर छैन भने त गर्छ नि त साइन, किन गर्दैन होइन?
होइन, मान्छे नियम कानुन भन्ने त अब त्यो ठुलो कुरो होइन, मान्छेमा अवेरनेस बढ्नु पऱ्यो कि फर्स्ट कुरा। गर्छ डेफिनेटली।
म मरिसकेपछि त म त किन मलाई जलाउनु भन्दा मेरो अङ्ग लिएर अरू कसैले युज गर्न सक्नु किन नदिने होइन? यो पनि एउटा धर्मै हो नि।
मिसयुज हुँदैन भने त्यही हो।
अब मिसयुज
तर
फेरि नेपाल
पनि
मान्छेलाई
इन्डिया जस्तो
अब मेरो डेथ भइसकेपछि
मान्छेलाई अर्ग्यानको
नेपाल इन्डिया होइन
मेरो।
लागि अर्ग्यान मान्छेलाई डर, होइन, मान्छेलाई डर के हुन्छ भन्दाखेरि म मर्नु अगाडि नै कसैले आएर मेरो अर्ग्यानको लागि मलाई मारिदिएला भन्ने डर हुन्छ कि त्यस कारण
होइन, यस्तो हो कि होइन, दिन यस्तो हुन्छ नेपालमा चाहिँ हामीले जुन चाहिँ नि एउटा स्वच्छ मनले ल हामी अर्गन डोनर गर्ने भन्ने, तर कस्तो भन्दाखेरि धनी मानिले पहिलो पाइदिन्छ कि नेताहरूले पहिलो पाइदिन्छ कि।
अब त्यो त यहाँ त कस्तो भन्दाखेरि 16वटा ट्रान्सप्लान्ट सेन्टर छ, सबै लिस्ट चाहिँ कम्प्युटरमा हुन्छ।
तपाईँ
त्यस ट्रान्सप्लान्ट चाहिँ कसलाई कति सबै डिग्री हाल्छ, तिनीहरूको कन्फरेन्स हुन्छ, त्यहाँबाट निर्णय गर्छ कि।
हो। हो, त्यो गर्छ होइन।
ऐरो ट्रान्सप्लान्ट भनेर चाहिँ
तर नेपालमा चाहिँ तपाईँको धनी मानि र उसले नेताहरूले पाउँछ कि
एकदमै राम्रो ट्रान्सप्यारेन्सी होइन।
ए जय बालेन सरहरू, यो अर्गान डोनेसनको कुरो गर्नुभयो, यो चाहिँ गर्नुहुन्न रहेछ भन्ने कुरो सुन्न आयो अस्ति।
ट्रान्सपेरेन्ट।
तपाईँको यो मर्गुटेरी कि के केतिर काम गर्ने अथवा त्यहाँ फिल्डतिर गएका मान्छेले चाहिँ तपाईँको यो अर्गान डोनेसन गरिसकेपछि चाहिँ सबै अर्गान के के दिने हो त्यो लिन आइसकेपछि बाँकी रहेको शरीर चाहिँ तपाईँको त्यो बाटा कहिलेकाहीँ गाडीले हानेर कुकुरहरू मरेर हुन्छ नि, हो त्यसरी आन्द्रा भुँडी निस्किएको त्यो एउटा एकदमै नाजुक अवस्थामा हुन्छ अरे।
कस्तो
त्यही भनेर त्यो जलाएर चाहिँ सकिनु ठिक छ अरे, अर्गान डोनेसन गर्नु काम छैन अरे।
त्यो कहाँको त्यो अफ्रिकाको जङ्गलमा होला अथवा कहाँ टेक्सासको जङ्गलमा होला, यहाँ यस्तो छैन, यता चाहिँ राम्रै चलिरहेको छ हौ।
होइन होइन सर, मैले त्यो एक्ज्याक्टली कहाँ हो त्यो त थाहा भएन, तर त्यस्तो पनि अलि दुरुपयोग अलिकति ब्याड जसरी त्यो अलि राम्रो हो नि त डोनेसन गर्नु त।
त्यही त भन्दैछु, त्यही त भन्दैछु, राम्रो ऐन कानुन बन्नु पर्यो कि होइन,
उम्, उम्।
यो जे होइन, त्यो ऊ भइसकेपछि यो अर्गानहरू झिकेपछि पुरा सिलाइ सिलाइ गरेर ठिक्क बनाएर फिर्ता गर्छ ठाउँमा।
ट्रान्सप्यारेन्सी हुनु पर्यो नि त, कहाँबाट कहाँ कसले के कुरा गर्यो भने त्यो। अँ,
त्यहाँ टेक केयर गरिदिन्छ।
गर्छ गर्छ।
गरिदिन्छ।
किन गर्दैन? अब पोस्टमार्टम गर्दाखेरि पनि त त्यही त हो नि, सबै अर्ग्यान
त्यो त्यो होइन, तपाईँ त्यो इलिगल इलिगल इलिगल
खै अब
निकालेर हेर्छ
इलिगल ठाउँ।
तपाईँहरूले हेरेर फोटो खिच्नु भएको भए छुट्टै कुरो सर। अब यहाँ नि त्यो मोर्गुटेरीमा गएको मान्छेको कमेन्ट सुनेर मैले सेयर गरेँ हो, टपिक चलेर। It's okay.
होइन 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 होइन, त्यस्तो हुन्न। तपाईँको लेजेट ठाउँमा गए चाहिँ उनीहरूले त्यसरी त्यो लावारिस छोड्नु मिल्दै मिल्दैन। एउटा उसको बिच उसको कुखुराले पनि होइन, त्यसले गर्दा।
उसको परिवारलाई पनि चित्त बुझाउनु पर्यो नि, के गर्छ कि त्यो परिवारले त्यसै छोड्छ।
अँ तपाईँको त्यो त्यति त्यो लिगल लिगल वेमा गइसकेपछि त्यसरी छोड्नु मिल्दैन गोपाल सर। त्यो अरू इलिगल वेमा तपाईँको अब त्यो कार्टेलहरूकोमा पऱ्यो भने हो।
त्यो फेरि सिलाएर झिकेको अर्गान झिकिसकेपछि बाँकी सिलाएर फिट बनाएर पठाइदिन्छ।
फेरि बनाएर पठाउँछ। त्यो त्यस्तो हुन्छ।
अब कोही कोही मान्छेले आफ्नै जिउभरि नै सबै डोनेसन गरेर जान्छ, जस्तो कि अब सत्यमोहन जोशीले ऊ 102 वर्षमा उमेरमा बित्नुभयो। उहाँले चाहिँ मर्नुभन्दा अगाडि नै किस हस्पिटललाई आफ्नो मरेको लास चाहिँ डोनेसन दिएर गएको थियो। भन्दाखेरि उहाँले चाहिँ कतै चाहिँ लास लगेर चाहिँ जलाइएन, त्यो लास चाहिँ अहिलेसम्म त्यो हस्पिटलमै छ। भन्दाखेरि अब काज क्रिया गर्नलाई के गर्यो भन्दाखेरि छोराले चाहिँ उसले बाउले भने अनुसारै उसले चाहिँ जन्म कुण्डली त्यहाँ चित्तामा राखेर चाहिँ जलाइयो होइन। त्यो राम्रो कुरा हो नि होइन। उसको त अब अर्ग्यान त युज गर्ने कुरा भएन, तर चाहिँ ऊ मान्छे कसरी कुन त्यो कारणले चाहिँ 102 वर्ष बाँच्यो, त्यसबाट पनि अरूले पनि केही सिक्न सकिन्छ कि भनेर शरीर चाहिँ
तर अर्गान डोनेसनको लिस्टमा त मैले पनि नाम राखिदिएको छु हेरि यहाँ।
तर चाहिँ यो कुरामा चाहिँ नेपालमा सुधार भयो भने अब चाहिँ त्यो
हस्।
मैले नेपालमा चाहिँ राखेन, यहाँ चाहिँ राखिदिएँ।
बेचबिखन गर्न जाने, किडनी फेऱ्यो भने इन्डियामा गएर होइन नेपालीको किडनी किन्ने यस्तो बन्द हुन्छ नि त। अब यो किडनी अब बेचेर त आयो, बेचेर बेच्दाखेरि के लिन्छ? राम्रो लिन्छ उसले, नराम्रो त आफू साथमा लिएर आउँछ। अनि 6 महिनापछि थला पऱ्यो भने उसलाई उपचार गर्ने कोही हुँदैन।
गाह्रो छ, गाह्रो छ, नेपालमा धेरै गाह्रो छ।
त्यस कारण बलियो नियम चाहिन्छ, तर नराम्रो कुरा चाहिँ होइन है।
नेपालमा धेरै गाह्रो छ।
यहाँ युकेमा पनि नपाइँदो रहेछ।
के?
किडनी पाउन एकदम गाह्रो छ यहाँ पनि।
अँ, त्यही भएर मैले यहाँ चाहिँ अर्गन सबै डोनेसन गरेको छु।
त्यस कारण यहाँ चाहिँ होइन अब।
हो, मेरो त एउटा किडनी मेरो एउटा मेरो कजनको त्यस्तै भएको थियो होइन, एउटा मात्रै किडनी रहेछ जन्मिँदै, अनि अर्को किडनी पनि उस भएको। त्यहाँबाट त्यहाँ त पाउनै नपाउने वेटिङमा राखेको कति भयो पछि अब इन्डिया इन्डिया जाँदैछ अब।
उम्, कुरो त त्यही हो।
अँ, होइन, डायग्नोस
अब पहिले
सही हो, सही राम्रो हो त्यो।
चाहिँ नि यहाँ छिटो हुन्छ होइन।
पहिले चाहिँ यहाँ अर्ग्यानहरूको चाहिँ फ्रेस अर्ग्यानहरू चाहिँ एकदम स्कार्सिटी हुन्थ्यो रे होइन।
डायग्नो।
अब यो पाँचवटा देशको चाहिँ यो अडियो ट्रान्सप्लान्ट त्यो खोलेपछि चाहिँ यताको अर्ग्यान उता, उताको यता, यता बढी भयो भने उता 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 उताको कसरी कसरी त मिल्दैन नि। भए पनि ग्रुप मिल्नु पर्यो होइन, साइज मिल्नु पर्यो, के के मिल्नु पर्यो होइन। त्यहाँदेखि यताबाट उता, उताबाट यता हुँदो रहेछ कि त्यसले गर्दाखेरि धेरै मान्छेको ज्यान बच्ने होइन। यो चाहिँ अब त्यो त्यो अर्ग्यानको चाहिँ व्यापार चाहिँ पटक्कै बन्दै छ कि।
तर मलाई एउटा पुलिस साथीले भनेको, पुलिसहरूले फेरि युक्रेनियनलाई मन पराउँदैन नि। जस्तै अहिले पोल्यान्डमा।
दाइ, त अब हल्यान्डमा बस्ने मान्छेले जर्मन मन पराउँदैन, डेनमार्कमा बस्ने मान्छेले सेकेन्ड गेट वर्ल्ड वारको कारणले गर्दाखेरि, नाजीको कारणले अहिलेसम्म पनि रिस बाँकी छ कि सबैले। हामीले इन्डियालाई घोट्यो भने जस्तै होइन, त्यो त अब हरेक देशको एउटा एउटा कारणले एक्लै अर्का बन्द पराउने भइरहेको छ।
होइन, अनि उनीहरूले अँ, त्यो त्यो अनि उनीहरूले उनीहरूले भन्छ कि यिनीहरूले अनि त्यो युक्रेनहरूले यिनीहरू सबैभन्दा अर्गान बेच्ने ए, युरोपमा भनेर भन्छ कि। त्यो
ल सरहरू, जे भए पनि अझ हामी चाहिँ यो 24/7को डे सेभेनमा अलमोस्ट आइपुगेका छौँ।
वा, कङ्ग्रेचुलेसन वीरेन्द्रजी। तपाईँको यो हार्डवर्कको लागि चाहिँ होइन, जति नै हाँसे पनि त्यो सम्मान गर्नुपर्छ सर।
डे सेभेनमा आइयो।
बिहानै 4 बजी उठेर तपाईँको यो यत्रो यो जुन मेहनतलाई उम्।
यसमा होइन होइन, मेरो कहाँ 4 बजी उठेर मैले चलाएको छु र? यहाँ अरू साथीहरूले चलाउनु भएको छ नि सर। यो 24/7 कुनै एकजनाको प्रयासले हुने कुरा होइन। त्यहाँ चाहिँ आएर कहिलेकाहीँ मोडरेसनै हुन्न, सबै मान्छेले चाहिँ मोडरेसन बिना नै आफैले आफूलाई संयमित राख्दै बोल्न सक्नु भनेको चाहिँ महत्त्वपूर्ण कुरा हो क्या।
होइन, तर तपाईँले चाहिँ नि हिजो नचाहिने कुरामा कारवाही गरे मलाई।
कसले कहिलेकाहीँ त्यो गर्न परेको नि सर तपाईँलाई यार, तपाईँलाई भयो, निरज सरलाई भयो, कहिलेकाहीँ अचम्मै अराजक भइदिएपछि के लाग्छ?
तपाईँले ए, मलाई किन, मैले के गरेँ त?
त्यो क्लब हाउसमा धेरै कारवाही पर्ने त हाम्रो को निरज सर र गोपाल होला, होइन?
होइन।
क्लब
कुनै म रे।
को चाहिँ कारवाहीमा पर्ने भने तपाईँ र म मात्रै हो, काङ्ग्रेसीहरू अलिक कमै पर्छन्।
हाउसमा होइन, यो रुममा।
अझ को सरले फेरि वीरेन्द्र सरसँग मलाई सरी भन्नु वीरेन्द्र सरले फेरि।
अहिलेसम्म कारबाही जम्मा तिनजना मात्रै मान्छे परे हो, एउटा गोपाल सर, को सर र
अब भन्नु परेन त, अब मलाई बिना काममा तल झारेपछि यार। मैले त्यो कन्टिन्यू गर्न पाएन, बिर्सियो, सम्झाइहाल्नु भयो यार। ल सरी भन्नु त सर।
माथि भएको मान्छेलाई किन माथि तल झारे अरे? अब माथि छ ऊ बसिरह। अनि घोक्रो फुलाएर चाहिँ।
राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ।
ओ कामना सिस, ल गीत गाउनुहोस् ल एउटा ल।
कसले वीरेन्द्र सर माथि भएको मान्छेले तल झाऱ्यो भने?
कसले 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 के गर्नु डाक्टर साहब?
ए, को हो सरले शाश्वत माथि थियो।
तपाईँ किन दङ्गेर आउनुभयो डाक्टर साहब तपाईँ?
डाक्टर
तपाईँ
अनि माथि भएको मान्छेले मलाई किन तल झार्यो भनेदेखि तँ त तल झारेर यही गर्न भनिदिनु पर्छ नि।
साहब त हिजै देखियो नि राघव सर त।
डाक्टर साहब, तपाईँ नरिसाउनु न यार। डाक्टर साहब, के हो यार डाक्टर साहब तपाईँ यार।
डाक्टर साहब, धेरै किचकिच नगर्नुहोस् होइन, धेरै किचकिच गर्नु डाक्टर साहब। अहिले त मसँग पनि साँचो ताल्चो छ नि।
हेर्नु डाक्टर साहब, त्यो फुर्तीहरू।
राघव सरले मोड लिइसक्नु भएको छ नि त हिजो। राघव सर।
ए, हिजो होइन, तपाईँ बुढालाई त कारवाही गर्नुपर्ने हो।
तर इन्ट्रेस्टिङ कुरा के थियो नि, यो बोट छ नि, यो बोट यो कुनै व्यक्ति होइन के, यो बोट मात्रै हो के।
भन्नु न वीरेन्द्र
एआई
हामी कोही पनि
वीरेन्द्र सर।
हो, एआई, एआई हो, AI AI.
नभएको नि यसले चलाइरहेको थियो रुम।
अँ, ए ए काङ्ग्रेसीहरूले ए
यसले कस यसले चाहिँ कसरी
तपाईँको वीरेन्द्रजी,
काङ्ग्रेसीहरूले ए चलाउन जानेको छैन।
चलाउँछ नि, चाहिने कुरा गर्नु न, बटले कसरी चलाउँछ?
तपाईँको बेस्ट फ्रेन्ड वीरेन्द्रजी, तपाईँको बेस्ट फ्रेन्ड डाक्टर प्रमोद तल आउनु भएछ, सुनौ न उहाँको। बिहान 5:30 भयो, एकछिन 10 मिनट जति।
त्यो डाक्टर प्रमोद रे को फेरि डाक्टर प्रमोद नयाँ फेरि?
तल लामिछाने सरलाई चिन्नु भएको छैन?
ल म धेरै नबोल्नु न होइन, प्रमोद सरलाई तानेँ मैले।
त्यो धेरै नबोल्ने थर थर भन्दा नि धेरै बोले हुन्छ नि। तपाईँ हो कि पेट्रोल हाल्ने सर?
होइन, हिजो त पेट्रोल हाल्नु खोज्यो।
होइन, यो माइन्ड स्विङ हुने बेला रहेछ क्या हाम्रो गोपाल सरको।
कहिले काहीँ।
यो गोपाल प्रकृति भने त त्यो त।
अनि तपाईँले माइन्ड स्विङ भनेर चाहिँ नि भन्न खोज्या के भन्नु न, क्लियरली भन्नु न, तपाईँले भन्न खोज्या के?
कोही थाहा भएन, त्यति जाने भए त म।
भन्न भन्न
ए, होइन यो त्यो
मुड स्विङ भन्न खोज्नु
खोज।
हाम्रो होइन, यो परम सरसँग धेरै नजानुपर्छ।
भयो होला क्या, कस्तो होला बुझ्नु न मिलाएर।
हाम्रो कामनाजीको आँखा खुल्यो खुलेन दाजु यो के?
हाम्रो प्रतीक दाजु पनि तल आएर बस्नु भएको छ त। अनि प्रतीक सिंहवाला आइडीबाट प्रतीक दाजु माथि आउनुहोस्।
म अझै अझै म आँखा बन्द गरेर बसिरहेको छु।
ए, तपाईँको त नखुलेको आँखा जमानादेखि अझै खुले छैन के कसो कुरो?
होइन, यो चलिरहेछ त, यो किन उ गर्नु? फेरि नखोलेको आँखा खुल्यो भने फेरि साझा चौतारी खाली हुन्छ अनि त्यसो गर्नु भएन नि।
होइन, यो त त यो नखुलेको आँखा चाहिँ बल्ल बल्ल
यत्रो रेडियो
वीरेन सर, कडा
खुल्यो।
भने त
च्यालेन्ज आयो है।
होइन राघवजी, रासोपाले कोर्टको लाइभ जान्छ भनेदेखि हिजोबाट बुरुक बुरुक हुनुभएको छ, किन हो? नआउनुहोस् है पर्सनल्ली।
होइन, हाम्रो कामराजीले भन्नुभएको कुरा ठिकै हो।
झम्काउनु भयो त के हो? मैले त लियो कि लियो सर।
उहाँको थ्रेडलाई ध्यान दिएर उहाँलाई हामीले मोड नै दिएर राखेको हो नि त यहाँ।
हजुर।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, अब यहाँ अब यो के भन्छ अरे, भोट भन्दिनँ बेकार मलाई कारवाही हुन्छ।
ल अब हाम्रो प्रमोद सरबाट एकचोटि एमालेको गुणगान सुनाउन।
ए ए होइन त प्रमोद दाजु पहिला हाँस्नु दाजु यार, त हाँसो नसुनि तपाईँ बोली सुनिँदैन यार।
है।
हो, म चाहिँ।
यो हाम्रो उज्यालोको सरहरू पनि आउनु पऱ्यो क्या यहाँ।
ल प्रमोद सर आउनु भएको छ। ल प्रमोद सरलाई नमस्कार। प्रमोद सर, के छ खबर सर हजुरको?
हजुर हजुर, वीरेन्द्र सर नमस्ते नमस्ते। ठिकै छु वीरेन्द्र सर, तपाईँहरूको आशीर्वादले अहिलेसम्म बाँचिएकै छ।
जस तपाईँको हाँसो त सिद्धिया छैन नि है सर?
ठिक छ सर।
छैन सर, सिधै छैन, म अलिकति रोमाञ्चित पनि भइरहेको छु अनि पनि परिरहेको छु देशको वर्तमान राजनीतिक स्थिति देखेर अहिले पछिल्लो पटक राजनीतिक घटनाक्रमहरूलाई।
त्यो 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 अँ, अँ, अँ। अँ, के हुँदैछ त नयाँ घटनाक्रमहरू विकसित जस कतिपय हुँदै रहेछ होइन त समाजमा? के कसो सर?
सुन्नु न सुन्नु, तपाईँहरूले प्रमोद सरलाई देख्ने बित्तिकै घोचपेच गर्नुपर्ने जरुरी छैन, उहाँले भनिहाल्नुहुन्छ त चितवनको सिचुएसन कस्तो छ भनेर।
ए बाबा, के मैले घोसपेस गरेको छु? तपाईँले भन्नु खोजेको के?
प्रमोद सरलाई चाहिँ मैले एउटा के प्रश्न राख्न चाहेँ प्रमोद सर भने यो हिजो दुई तिन दिन अगाडि एउटा यस्तै यो सिमुलेसन बेस्ड स्टडी आएको रहेछ। त्यसमा चाहिँ के भन्दैछ भने चितवनको तिनटै क्षेत्र घन्टीलाई भनेको छ सर। अब चितवनका धेरै साथीहरूले चाहिँ के भन्नुभएको छ भने दुई र तिन त हुन सक्ला, तर एक त घन्टीले पक्कै हार्छ भन्ने छ। सरको चाहिँ धारणा के छ, एक पनि घन्टीले जित्ने हो सर चितवनमा? मैले त अब धेरै साथीहरूले को भनाइअनुसार चाहिँ एक एक चाहिँ अब घन्टी।
पक्का त अब चुनाव।
हजुर।
हजुर हजुर, अब यस्तो छ, अब चुनावै म त चुनावै हुन सक्दैन भनेर जुन म भन्दै आएको थिएँ होइन, गर्न सक्दैन भनेर अझै पनि मलाई त विश्वास छ कि अझ पनि आज पनि मैले केही व्यक्तिहरूलाई सोधेँ फिल्डमा गएर, अझै उनीहरूलाई चुनाव हुन्छ भन्नेमा स्योर छैनन्।
ल मानौ कि चुनाव भयो रे सर, होइन, मानौ कि भयो भन्ने कुरा हो। हजुर।
र किनकि अझै पनि फागुन 21मै चुनाव हुन्छ भन्नेमा विश्वस्त छैनन्। होइन, त्यहाँ चाहिँ गर्न सक्दैन, किनभने अहिलेको जुन समय छ, जुन परिस्थिति छ, यो समय र परिस्थितिको उसले गर्दाखेरि फागुन 21मा चुनाव हुन सक्दैन भन्ने कुरा त्यहाँ केही साथीहरूले भन्नुभयो होइन। र मैले पनि त्यो देख्दाखेरि त्यो देख्दिनँ, किन त्यो आफ्नो मेरो कुरा हो होइन, कतिको हुन्छ हुँदैन त्यो हेरौँ। तर निर्वाचन नै एउटा अहिलेको तत्कालको आवश्यकता त सङ्कटको निकास त निर्वाचन नै हो। तर निर्वाचनले जनताको समस्या समाधान गर्ने र अहिलेको सङ्कटको हल गर्ने त त्यो हुँदै होइन, त्यो गर्न त पक्का पनि सक्दैन। तैपनि अब हेर्दाखेरि अहिले पछिल्लोचोटि जुन वीरेन्द्र सरले भने जस्तै चितवनको निर्वाचन जुन तिनवटा निर्वाचन क्षेत्रमा हेर्दाखेरि चाहिँ अब जुन सरले जुन अब यो राजसभाको कुरा गर्नुभयो, यसमा चाहिँ मैले योले नै जित्छ भनेर भन्न सक्दिनँ। दुईमा रवि लामिछानेले नै जित्छन् भनेर भन्न सक्दिनँ म अहिले। पहिलाको परिस्थिति थियो, योभन्दा पहिलाको परिस्थिति जुन चाहिँ हुइम थियो, जुन सबै क्षेत्र सबै व्यक्तिहरू चाहिँ कुन जुन होइन उनलाई चाहिँ यस्तो गरेको होइन, उनलाई अब यसरी चाहिँ लको भन्ने कुरा जनतामा थियो, तर अहिले छैन त्यो। यो अहिलेको बिल्कुल फरक छ। अहिलेको जति बाहिर हल्ला छ, जति बाहिर हल्ला र उनीहरू चाहिँ माझमा देखिएको छ त्यस्तो छैन। मेरो आफ्नो कुरा है, मैले त्यो देखाएको छु। त्यो हुनाले सबै क्षेत्रमा तीव्र प्रतिस्पर्धा हुन्छ। मेरो विचारमा कसैले पनि जित्छ र यहाँ गर्छ भनेर त्यो गर्न सक्ने स्थिति स्वयं त्यो पक्षमा लागेका व्यक्तिहरू समेत भन्न सकेका छैनन्। भने अब यहाँ नै यसको पल्ला भारी हुन्छ भनेर भन्न सक्ने स्थिति छैन।
एक्सक्युज मी।
यसमा अब तपाईँको मलाई लाग्छ दुई नम्बर क्षेत्रमा सायद अब कङ्ग्रेसबाट मिना खरेल हुनुहुन्छ। मिना खरेल र तपाईँको अब रवि लामिछाने रासोपा बिचमा चाहिँ अलिकति कडा प्रतिस्पर्धा हुने देखिएको छ। अब एक नम्बर क्षेत्रको हकमा हेर्नुहुन्छ भने त्यहाँ एमाले र कङ्ग्रेसकै बिचमा प्रतिस्पर्धा जस्तो लाग्छ। त्यहाँ सायद अब पहिला रविको कारणले गर्दाखेरि हरि ढकालले निर्वाचन जितेका हुन्, तर अहिले त्यो परिस्थिति चाहिँ देखिँदैन। तर त्रिकोणात्मक भनौँ न, अहिले अब त्यो उसले गर्दाखेरि हरि ढकाल अब राजेन्द्र बुर्लाकोटी र तपाईँको के भन्छ यो एमालेको सांसद दावा दोर्जेको बिचमा नै भिडन्त हुने देखिन्छ। र यसले नै जित्छ भनेर जति हुइममा चाहिएको छ त्यो चाहिँ देखिँदैन, त्यो चाहिँ छैन बाहिर बुझ्दाखेरि। अब बाहिर चाहिँ अब हाहु चाहिँ अब अलिकति बढी होइन, यो घन्टा पार्टीको छ। र अर्को कुरा के छ भने तिन नम्बर क्षेत्रको कुरा गर्दाखेरि त्यहाँ चाहिँ रेणु दाहाल भर्सेस अब तपाईँको सविता गौतम पनि हुनसक्छ, अथवा एमालेका उम्मेदवार पनि त्यति कमजोर चाहिँ छैनन्। अहिले शङ्करराज थपलिया भन्ने छन्, उनी पनि अलिकति त्यहाँको माझमा र त्यहाँ जुन त्यहाँको चाहिँ स्थानीयको माझमा चाहिँ लोकप्रिय हासिल गरेका व्यक्ति हुन्। त्यो हुनाले अब कसैलाई पनि कम आकलन चाहिँ मैले गरेको छैन होइन, त्रिपक्षीय भिडन्त नै हुने देख्छु। तर के हो भने वीरेन्द्र सर, मलाई एउटा हाँसो लागिरहेको छ। मलाई पछिल्लोचोटि मैले केही साथीहरूसँग कुरा सोधिरहेको हुन्छु, कति आउँछ त यो घन्टा पार्टीको चाहिँ कति आउँछ त सिट भन्दाखेरि 150 51 भन्छन् है। म दङ्ग परिरहेको छु, हेरेको छु। समानुपातिकमा थाहा नभएर हो कि समानुपातिकमा जम्मा 110 सिट हुन्छ, 110 स्थानको लागि हुन्छ। म यो अचम्म परिरहेको छु वीरेन्द्र सर, अहिले नेपालको पछिल्लो राजनीतिक घटनाक्रमहरूलाई नजिकबाट हेर्दाखेरि जुन निर्वाचनको जुन अहिलेको माहौल यो हेर्दाखेरि सायद मलाई लाग्छ यो घन्टी पार्टीको बहुमत आएको काहीँ गएर यो चुनाव जितेन भने यिनीहरू आफैमा मारामार हुन्छ कि भने जस्तो देखिरहेको छु मैले। अब किनभने के तरिकाले मेरो मत आएन होइन, के किन म त्यहाँबाट घटेँ, किन म हारेँ भनेर
प्रमुख सर, तपाईँ अचम्म पर्ने चाहिँ अब बढीमा 10 दिन हो दाजु। त्यसपछि अचम्म पर्ने हुन सक्छ।
बोल्न दिन्न हो, बोल्न दिनु।
यिनीहरूको जुन हुन्छ नि त्यो समीक्षा, जुन समीक्षा गर्ने जुन चाहिँ बैठकमा यिनीहरूको आफै आफैमा लडाइँ पर्छ कि भनेर देखिन्छ। अलिकति बढी महत्त्वाकांक्षी भएका हुन् कि उनीहरू जस्तो देखिन्छ। अब त्यो त अब पक्का पनि जनताको जनमत कतातिर जान्छ त्यो अहिले नै हामी आकलन गर्न सक्दैनौँ। अहिले त तपाईँको यो घन्टी पार्टीको तपाईँले बुझ्नुहुन्छ भने 50-60 लाख रुपियाँ, 50-60 लाख तपाईँको चाहिँ समानुपातिकमा आउँछ भनेर दाबी गरिरहेको छन्। हेर्नुहोस् है, यो अचम्म म यो सुनेको छु, म अचम्म लागिरहेको छ मलाई। ठिक छ, जनताले दियो भने त ठिक छ होइन, तर अब यो सुन्दाखेरि पनि अलिकति के हुन्छ अब त्यो के भन्ने त्यस्तो खालको कुरा छ होइन। तर जुन सरले भन्नुभयो कस्तो छ परिस्थिति भनेर, अब यो उनीहरूलाई स्वयं यो रासोपाका केही निर्वाचनमा हिँडेका व्यक्तिहरू प्रचार प्रसारमा कङ्ग्रेसका, एमालेका अन्य तारा नेकपाका केही साथीहरूलाई बुझ्दाखेरि उहाँहरूलाई एउटा कन्फर्म अलिकति सुनिश्चितता यो चुनाव हुन्छ भन्ने अलिक ग्यारेन्टी नै छैन कि केही व्यक्तिमा। यो चाहिँ छ वीरेन्द्र सर। अझै पनि मैले भन्दैछु, नेपालमा 19 गते चन्द्रग्रहण छ। यो कुरा हामीले के कुरा भुल्नु हुँदैन भने नेपालमा फागुन 19 गते चन्द्रग्रहणको योग छ, हेर्नु होला पात्रो पल्टाएर। अनि निर्वाचन कस्तो समयमा भएको छ भने तपाईँको फागु पूर्णिमाको दिन जुन मौन अवधि छ त्यो मौन अवधि नजिकबाट फागु पूर्णिमा सुरु छ, हेर्नुहोस् है।
अब यो चाहिँ वाइयात बोल्न थाल्नुभयो।
अब त्यहाँनिर के छ भन्दाखेरि चन्द्रग्रहण परेको छ। हामीलाई के थाहा छ, ग्रहणको वरिपरि के हुन्छ, सुतक काल हुन्छ। त्यहाँ के हुन्छ, ग्रहणको केही हप्ता केही दिन यता ठुलो घटना घट्न सक्छ होइन, घटना घट्न सक्छ। यो
तिथि
यो देखिएको
अनि
नहेराउनु प्रमुख
कुरा हो
यो होइन, यो
सर।
होइन।
कम्युनिस्टले कम्युनिस्टले कहिलेदेखि मान्न थाल्यो यो सुतको यो भन्ने कुरो?
त्यो हुनाले त्यस्तो परिस्थितिहरू निर्माण भएको छ। त्यो हुनाले यो निर्वाचन हुन सक्ने यो जुन हुन्छ नि,
एकछिन के सकाउन दिनु न उहाँलाई, सकाएपछि एक एक पालै पालो खण्डन गरौँला ल।
त्यो हुनाले यो जुन निर्वाचन हुन सक्ने योग चाहिँ मैले चाहिँ देखाएको छैन। अब तपाईँहरूले देख्नुभयो ठिक छ, अब आफ्नो कुरा राख्न पाइयो, निर्वाचन भएछ भने ठिक छ होइन। अब यसले नै अब सङ्कटको हल गर्न सक्ने होइन। तपाईँको चाहिँ अहिले चाहिँ पुरै चाहिँ बहुमत दिनुहोस् भनेको छ, बहुमत दिएर नेपालमा चाहिँ पुरै स्थिरता चाहिँ कसरी आउँदो रहेछ होइन। अब पुरै अब तपाईँको चाहिँ अस्थिरता मचाउने र मुलुकलाई चाहिँ यो ढङ्गको जुन अहिले अवस्था जुन निर्माण भएको छ यस्तो गर्ने जुन तत्त्वहरू त सक्रिय छन् होइन। मैले यसरी नै हेरेको छु यसलाई। वीरेन्द्र सर ल अगाडि बढाउँ।
Chief election commissioner of chief election commissioner of Nepal को इन्टरभ्यू चाहिँ तल मैले राखिदिएको छु भ्यास मिडियामा।
Thank you so much.
उहाँले भन्नुभएको छ कि अब चुनावलाई कसैले पनि रोक्न सक्दैन।
यस्तो
ल एउटा
यस्तो हाम्रो प्रमोद
धन्यवाद।
कुरा भने है, एउटा एउटा कुरा एड
सरले
अनि
गरेँ है
कोरोना
होइन, चन्द्रग्रहण
मैले यसमा।
नआउनु भन्नुभयो, सबै भयो।
लागेपछि कसरी चुनाव हुन्छ भन्नुहुन्छ? तपाईँहरू के कुरा गरे हो?
होइन होइन, उहाँ होइन
एउटा कुरा मैले एड गरेँ है। यो
कम्युनिस्ट
चन्द्रग्रहण
होइन, प्रमुख
माओवादी हो भन्ने
लागेपछि बच्नेवाला
एकछिन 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 एकछिन
आफैलाई।
चन्द्रग्रहणवालाहरू,
एकछिन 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 साथी।
धरती भाँसिनेवाला छ, कहाँबाट चुनाव
त्यो चन्द्रग्रहणवाला
ल यस्तो
हुने?
फ्याक्टर चाहिँ
गरौँ गाइज, ल सबैलाई यहाँ खण्डन गर्ने एक दुई तिन चार पाँचजना हुनुहुन्छ।
म गर्छु है।
पहिला सुरुमा विष्णु सर बोल्नुहुन्छ, त्यसपछि को सर बोल्नुहुन्छ, त्यसपछि गोपाल दाई बोल्नुहुन्छ, त्यसपछि न्युट्री दाई सर बोल्नुहुन्छ।
नम्बर एक, नम्बर एक।
ल विष्णु सर बोल्नु सुरुमा, त्यसपछि को हो सर।
होइन, मलाई त बडो गजब लाग्यो है। यो चन्द्रग्रहण भएपछि त आजसम्म भएका चन्द्रग्रहणहरूमा कति ठुलो विध्वंस भयो होला। चुनाव त हुँदैन। उहाँको लजिक चाहिँ चन्द्रग्रहण रहेछ होइन। र अर्को एउटा चाहिँ मैले उहाँलाई भनेको हो।
विदेशी शक्ति भने चन्द्रग्रहण रहेछ, आज थाहा
अँ
ए गोपाल दाई एकछिन के बोल्न
पाइयो।
ल अब त्यो त्यो चाहिँ एउटा नयाँ कुरा थाहा पाइयो।
सकाउन दिनु न।
अर्को कुरा उहाँले त अब यो सरकारै ढल्छ, संसद पुनर्स्थापना हुन्छ भनेर भन्नुभएको थियो, त्यो इच्छा पनि पुरा भइदिएन। अर्को चिज चाहिँ अब अब now on serious note है, अब यो त मजाकका कुराहरू भए। सिरियस नोटमा नेपालमा यदि इलेक्सनले सल्युसन नदिने हो भने केले सल्युसन दिने हो रहेछ त? त्यति भनिदिनुहोस् न हजुर।
ल अब यो क्वेसन चाहिँ एकैछिन राखौँ।
प्रजातन्त्रमा चुनावले समाधान नदिने हो भने समाधान दिने केले हो रहेछ त?
होइन, अब
विष्णु सर।
ल को हो सर बोल्नु, अब को हो सर?
म चाहिँ नि यसमा प्रमोद सरको कुरालाई सिरियस नोटमै लिन्छु होइन। उहाँहरूले यो चन्द्रग्रहणको नाममा अथवा यो फागु पूर्णिमाको नाममा के को नाममा एउटा विध्वंस मचाउने रणनीतिमै हुनुहुन्छ उहाँहरू। यसबाट स्पष्ट देख्छु, किनभने यो कुरा मैले अहिले सुनेको होइन। वीरेन्द्र सरलाई पनि याद छ भने मैले अलमोस्ट 3 हप्ता एक महिना अगाडि चुनाव नहोला जस्तो छ है भएको खण्डमा भन्ने सायद पहिलो व्यक्ति म नै होला, किन मैले नि यताउति सुने त छु। तर यही कुरामा उहाँले चन्द्रग्रहणको नाम लिनुभयो। कम्युनिस्टहरूले चन्द्रग्रहण र यो दैवी शक्तिको कहिलेदेखि मान्न थाले त्यो मैले बुझिनँ। तर प्रमोद सरको यो नोटलाई चाहिँ नि सिरियसली नै लिनु। कहीँ कतै केही भइहाल्यो भने हामीले अचम्म नमान्ने हुन्छ ल। यति कुरा चाहिँ नि म मान्छु प्रमोद सरको कुरालाई।
उम्, ल गोपाल गोपाल दाई, त्यसपछि हजुरको पालो।
अब मेरो पालो हो।
धन्यवाद है। सबैलाई नमस्ते। मैले फेरि साँझको बेला विष्णुजी र कोजीले सिरियसली लिनु भएछ। मेरो चाहिँ 5:30 भएको थियो। एक दिन एकछिन प्रमोद सरको कुरा सुनेर हाँसौँ एकछिन भनेर त्यसरी बोल्न लगाएको थिएँ। ठिक छ। अब उहाँले अहिले फाइनल्ली धेरै समयपछि मुख खोल्नु भएको छ। विदेशी एजेन्ट भनेर चाहिँ आज चन्द्रग्रहणको चाहिँ त्यो बौद्धिक त्यो शक्तिमा उहाँ डराइरहनु भएको देखियो। तर ठिक छ, माहौल घन्टीको छ, चुपचाप घन्टी छाप, जय बालेन। I stop.
ल न्युट्री सर बोल्नु अब।
ओके, मेरो मेरो पालो है। पहिला चाहिँ मैले हाम्रो प्रमोद सरको त्यो चन्द्रग्रहणवाला लजिकलाई चाहिँ अलिकति वाहियातै भने है, नम्बर वान। नम्बर टू चाहिँ के छ भन्दाखेरि उहाँले एउटा कुरा चाहिँ त्यो इस्यु उठाउनु भएको छ, त्यो जेन्युन इस्यु है। चुनावको अघिल्लो दिन चाहिँ 20 गते चाहिँ मधेसमा होली छ। तपाईँहरूले हेर्नुभयो भने 20 गते जहाँ जहाँ होली मनाइन्छ, युजल्ली चाहिँ त्यो तराई प्रदेश अथवा मधेस प्रदेशमा चाहिँ त्यो होलीको टाइममा चाहिँ क्राइम रेट चाहिँ यसै पनि हाई हुने टाइम हो क्या। त्यो शान्ति सुरक्षा चाहिँ त्यतिखेर अलि एकदमै सेन्सिटिभ हुन्छ होइन।
त्यसले गर्दा त्यो इसारा इसारा बुझ्नु के सर, मैले एउटा कुरा काटेँ तपाईँको।
अनि एकदमै सेन्सिटिभ हुन्छ होइन, सुन्नु न, एकदमै सेन्सिटिभ हुन्छ। त्यो चाहिँ फेरि जेन्युन इस्यु हो है। फेरि तपाईँ हाम्रो सबैजनाको सेफ्टी र सिक्युरिटीको कुरालाई चाहिँ ख्याल चाहिँ लिनु हुँदैन है सरहरू। Thank you. त्यो चाहिँ
होइन होइन,
उम्,
जेन्युन इस्यु हो।
प्रमोद सरको कुरालाई त्यो पूर्णिमाको कुरा, विध्वंसको कुरा, यो कुरालाई चाहिँ हामीले इसाराको रूपमा बुझ्नुहोस् के।
होइन, चन्द्रग्रहणलाई चाहिँ अग्री गर्न
उम्।
मेरो पालो आएन।
सकिँदैन, तर त्यो होलीको कुरा चाहिँ सिरियस इस्यु है, स्पेसली मधेस प्रदेशमा चुनावको एक दिन अगाडि क्राइम रेट हाई हुने टाइम हो त्यो।
हो, त्यही त, सिम्बोलिक तरिकाले चाहिँ प्रमोद सरले त्यही भन्नुभएको होला।
म म म म एउटा भनौँ अन सिरियस नोट है।
प्रम-
हजुर।
यो यो र त्यो बाहनामा जे जे बाहना लिएर गरे।
ए, बाहना होइन क्या सर, तपाईँले जेन्युन इस्युलाई त्यस्तो नगर्नु न यार।
लु सुन्नु न, ए छोड्नुहोस् न, के को इस्यु हो? यस्ता जावा चाहिँ दुनियाँमा कहिल्यै नभएका हुन् र त्यो आकाश पल्टिन्छ, धरती भासिन्छ।
अब तपाईँले मात्र बुझ्नु भएको छ सर, हामीलाई थाहा हुँदैन यो हरेक कुराहरू।
तपाईँको पूर्णिमामा चाहिँ आकाश पल्टिने धरती भासिने हुन्छ?
अब मैले त्यो त खण्डन
ए दाजु, त्यो पूर्णिमामा आकाश खस्ने
होइन।
गरिरहेको छु त हो, त्यो त
भने त्यो
अनि
खण्डन गरिरहेको
इसारा बुझ्नुहोस् न, इसारा
कुरो कुरा
छु त।
बुझ्नुहोस्, इसारा बुझ्नुहोस् न।
होइन, त्यो कुरा के हो भन्दाखेरि इसारामा यो चाहिँ चुनाव नगराउने जुन षड्यन्त्र छ नि, यिनीहरूका चाहिँ यदि गराएनन् भने गराएनन् भने यिनीहरूका केही पनि बच्नेवाला छैनन् है।
हो, त्यही त, त्यही त्यही त बुझ्नुहोस् न इसारा।
यो यो वार्निङ पनि हो, वार्निङ पनि हो यो।
के गर्नुहुन्छ तपाईँले? तपाईँ आफै दुबईमा बस्नु, तपाईँ आफै दुबई बस्नुहुन्छ होइन? के त्यो 23 जना बच्चाको हत्या गरेकोमा त अहिलेसम्म केही गर्न सकेका छैन। त्यसपछि के हुन्छ भने के?
होइन, अलिक लजिकल कुरा गर्ने हो नि यार। विष्णु सर जस्तो मान्छे चाहिँ कस्तो भायोलेन्ट कुराहरू गरेर हो।
यो सिधै वार्निङ हो भन्दा पनि हुन्छ है।
हेलो सरहरू।
यिनीहरूको चाहिँ केही पनि बच्नेवाला छैन।
र ज्योतिष शास्त्रमा विश्वासको कुरा गर्ने माओवादी हो कि खाओवादी हुने हो ल भनिदिनु पर्यो।
कस्तो ननसेन्स यार, विष्णु सर जस्तो मान्छेले।
होइन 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 होइन, त्यो ज्योतिष शास्त्र ज्योतिष
हँ? यो के हो यो?
के सही छ यार।
शास्त्रको उहाँले ज्योतिष शास्त्रको प्रयोग गरेर होइन होइन, ज्योतिष
माओवादी हो कि खाओ?
माओवादी के हो?
शास्त्र।
माओवादी हुन नपाउने हो यहाँ? के अरे फरक विचार हुनै नपाउने हो?
यस्तो यस्तो साथीहरू, तपाईँहरू साथीहरू एकछिन एकछिन एकछिन
हुन पाइयो, माओवादी कङ्ग्रेस हुँ भन्ने अनि यस्तो कुरा गर्ने?
एकदम न्युको कुरा
कङ्ग्रेस भइहाल्यो
एकछिन केटा, तिमीहरू
नगर्ने हो।
त।
झगडा गर्न आँट्यौ।
कङ्ग्रेसले ज्योतिष शास्त्रमा विश्वास गर्छ?
देख्नुभयो, मैले होन्डाजीलाई हिजै माओवादी
ओ
हँ?
भनेको, यो मान्छे प्रचण्डको मान्छे हो भनेर।
धानी हो धानी
ओ
ल भन्नुहोस्,
पुरुक
शालिम
यो
पुरुक
शालिम।
माओवादी हो कि
केटा, एकछिन
प्रचण्डको नाम लिने
खाओवादी हो?
एकछिन, तिमीहरू झगडा गर्न आँट्यौ कि?
बित्तिकै यो होन्डा मान्छे
एकछिन कुल डाउन
हँ?
भन्ने माओवादी हो,
हो ल, हावा
गाइस, गाइस,
माओवादी हो होन्डा
कुरा
काम डाउन।
भन्ने।
गर्ने यार, यहाँ के हावा कुरा गरेको?
गाइसहरू, एकछिन काम डाउन यार, काम डाउन। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने तपाईँको फागु पूर्णिमामा सुन्नुहोस् है।
ओए गोपाले, मुख मुख सम्हालेर बोल है मुजी।
ओके केटा केटा केटा, एकछिन एकछिन एकछिन।
साला कुत्ता।
ओ केटा, म तिमीलाई
ओए, मुख नछाडे होन्डा भाइ,
मुख सम्हालेर बोल।
यार।
सर, फालौँ है, फालौँ
माओवादी हो है, मुख
ओए, के प्रचण्ड
ए ए
नछाडे
गुरुङलाई
ए ए ए
साला
फालौँ त सर, मुख
नेपाल बोले।
मुख सम्हालेर बोल।
ए ए
छाडे।
ओए ए
भाइहरू, भाइहरू, प्लिज प्लिज, भाइहरू, मैले तपाईँहरूको खुट्टै ढोकेँ, प्लिज प्लिज
होइन, एकछिन एकछिन एकछिन
खडा नबोल न
भाइ, एकैछिन
एकछिन एकछिन एकछिन
मुख सम्हालेर बोल है।
एकैछिन
होइन होइन
नबोल न।
सर, मुख छाड्नेलाई
एकैछिन भाइ।
होइन, एकछिन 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 एकछिन
फालिहाल्नु है, मुख छाड्नेलाई फालिहाल्नु।
भाइहरू, भाइहरू, प्लिज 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 एकछिन एकछिन, म तपाईँहरूलाई के भन्छु नि, फागु पूर्णिमामा नेपालमा मधेसमा मात्रै होइन, मोस्ट अफ the प्लेसेसमा क्राइम हुन्छ।
एकछिन, होइन, एकछिन एकछिन।
त्यो क्राइमलाई इस्यु बनाएर एउटा पोलिटिकल पार्टीले भोट नगरौँ न, क्राइम रेट हाई छ भनिदिन्छ है। तर त्यतिले चाहिँ भोट रोकिन्छ जस्तो लाग्दैन।
नगरौँ भने होइन क्या सर, त्यो कुरा सिरियस इस्यु हो भनेको सर।
होइन होइन, यहाँ सुन्नु न, यहाँ
सिरियस हो, सिरियस हो, किनभने फागु पूर्णिमामा अल ओभर the नेपालमा क्राइम रेट एकदम म्याक्सिमम् डबल भएर जान्छ क्या, किनभने त्यतिखेर खाना पिउने नाच्ने पड्काउने उफ्रिने हो के।
यहाँ तपाईँले प्रमोद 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 सरको इसारै बुझ्नु भएन कि तपाईँहरूले प्रमोद सरको इसारै बुझ्नु भएन।
तर प्रमोद सरले भनेको हुँदैन, हुँदैन, त्यो काम गर्दैन, गर्दैन, कुनै पनि पार्टीले गर्दैन फटा काम, कुनै पनि पार्टीले गर्दैन।
होइन होइन, प्रमोद।
नेचुरल्ली फटा फटा घटना घट्छ, किन भन्दा फागु पूर्णिमामा मान्छेको ड्रिङ्क्स त्यो गर्ने जुन हुन्छ कन्जम्सन एकदम हाई हुन्छ क्या। तपाईँ हामी नै फागु पूर्णिमामा तपाईँको चाहिँ नि 25-26 वर्षको उमेरमा नेपालमा के गर्थ्यौँ तपाईँहरूलाई याद छ?
अँ, म घरमा बस्थेँ।
अनि बस्यो घरमा, म पत्याउँछु यो कुरा होइन, पत्याउँछु यस्तो कुरा।
त्यसले होइन, प्रमोद सरको कुरालाई लाइटली नलिउँ, उहाँको इसारा बुझ्नु
अन्त होलिका होलिका
लाइटली त होइन नि, त्यो
बुझ्नु बुझ्नु के।
दहन हुनेवाला छ के तपाईँको फागु पूर्णिमामा होलिका दहन हुनेवाला छ,
त्यो दिन। अँ त्यस
होइन?
त्यो प्रमोद सरले भनेको कुरा यो।
र त्यो डिटरमाइन्ड भएर लागे हुन्छ, होलिका दहन गरेरै छोड्ने हो यसपालि।
अँ, अनि त्यो भएकोले गर्दाखेरि तपाईँहरू त्यसैलाई चाहिँ एउटा पार्टीले चाहिँ के बनाउँछ भने हेर्नुहोस् त, सिक्युरिटी सिस्टम ठिक छैन, भोट नगरौँ, संसद पुनर्वास पुनर्स्थापना गरौँ भनेर चाहिँ आवाज उठाउँछ, तर त्यो आवाजले काम गर्दैन।
उम्, उम्, उम्। पुनर्वास होइन।
त्यो आवाजले काम गर्दैन क्या।
त्यो
यसमा खासै।
बुझ्नुभयो नि कुरो?
डेमोक्रेसीलाई सही भने हो कि रविले, डेमोक्रेसीलाई यदि कसैबाट सबैभन्दा ठुलो खतरा छ भने यही काङ्ग्रेस, एमाले र माओवादीबाट खतरा छ, अरू कसैबाट छैन।
Vishnu sir, you have turn out to be a terrorist है, you have a terrorist mindset.
अनि त्यसै त्यसैले मान्छेलाई लान्छन् नभन्नुहोस्।
ओ भाइहरू, के बोलेको यार तिमीहरू? यताउता बोल्दा ओर्दा विचार गर्नु पर्दैन? ए काङ्ग्रेसको केटाहरू पनि
त्यसै त्यसैले।
होइन यार, तपाईँ उहाँले कन्टिन्युसली भायोलेन्ट स्पिच
बिग्रिसकेको छ है। यो
कसरी
दिइराख्नु भएको छ।
यो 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 यो
कसरी टेरोरिस्ट हो प्रमाणित गर्नुहोस् त।
उहाँले भायोलेन्ट स्पिच दिइराख्नु भएको छ।
माओवादीको केटाहरू पनि बिग्रिसकेको छ भने।
ए वीरेन्द्रजी, मैले त्यही माओवादी भन्दा तल झारियो, टेरोरिस्ट भन्दा तल नझार्ने यो न्युट्रीलाई तपाईँले यस्तो विवाद गर्नुहुन्छ?
भायोलेन्ट स्पिच नदिनुहोस् के।
भोट केमा घन्टीमा।
खै मैले रवि लामिछानेको देखेको थिएँ, उसले के भन्थ्यो, चुनाव सार्ने भयो 4 दिन अगाडि सार्नु।
सरहरू लौ न भनौँ न, एकै स्वरमा भनौँ न, भोट केमा?
होइन, रवि लामिछानेले यस्तो भनेको, चुनाव सार्ने भए सारौँ, 4-5 दिन अगाडि सारौँ, म त एकदम खुसी छु हुन्छु भनेर भनेको थियो। पछाडि भने होइन, अगाडि सारौँ भने उसले त।
सही हो, सही हो, सही हो, सही हो। भोट केमा? घन्टीमा है सरहरू। चुपचाप घन्टी छाप भन्नु सर।
सहकारी ठाउँमा।
होइन, मैले एउटा कुरा सोध्न आँटेँ है।
ठगडा त के।
म तल सुनिरहेको थिएँ, मैले मात्र सुनेको हो कि गोपाल सरलाई तल झार्ने बेलामा एकजना साथीले मुख छाडे जस्तो लागेको थियो मलाई।
ठगडा।
अनि यो रुममा फेरि उहाँलाई स्थान दिइराखिएको छ, वीरेन्द्र दाईले सुनिराख्नु भएको छ, हो कि होइन भनिदिनु है।
हो।
मुख छाड्ने मान्छेलाई
त्यही त मलाई रिस उठ्छ
हो, मुख
दाइ
वीरेन्द्रजी,
छाडेको हो त्यो, मुख
मैले नि सुने
होइन, मुख
यस्तै सोच्दै गर्नुहुन्छ। यो
छाडेकोलाई थाहा लगाउँ है छिटो को
मुख
होन्डाले मुख छाडिरहेछ
हो त्यो?
नछाड्नेलाई चाहिँ तल झार्नु, मुख छाड्नेलाई त दाइ तपाईँले झार्नै पर्छ है, तपाईँको इमेजको लागि पनि है दाइ।
माओवादीले।
यहाँ सबै सुन्ने मान्छे छन्।
हो, यो रुममा म
मुख छाड्नेलाई
यसले यो होन्डा
भोलिबाट आज मेरो लास्ट
मान्छेलाई तपाईँले मोडरेटर हान्नुपर्छ है
माओवादीले अस्ति पनि
डे हुन्छ है।
दाइ।
काइते भन्यो, आज पनि यसले मुख छाड्यो यो माओवादीले।
होइन होइन, गोपाल सर, तपाईँ चुप लाग्नु।
सर माओवादीले छाड्यो सर, माओवादीले।
मैले बोल्यो भने मलाई रिमुभै हानिदिनु दाइ, होइन? तर मुख छाड्नेलाई चाहिँ तपाईँले रिमुभ गर्नुपर्छ है तपाईँको इमेजको लागि यो रुमबाट।
यसो गरौँ न, यो
अरूलाई पनि तपाईँले दुई तिनजनालाई
माओवादीले छाड्यो सर, माओवादीले।
वीरेन्द्र सर सुन्नुहोस् है, वीरेन्द्र सर, यो डबल
रिमुभ हान्नुभएको छ। म त्यो भन्न आएको है।
वीरेन्द्र सर, राघव
स्ट्यान्डर्ड चाहिँ सुन्नु, यो डबल
तपाईँले मेरो
सर, सुभाष
स्ट्यान्डर्ड नगरौँ न।
बुझाइ दाइ, तपाईँले रिमुभ
ल सुनौ न, कसलाई तल झार्ने
दाई।
हान्नुपर्छ।
कसलाई तल नझार्ने डिसिजन हामी नै गर्छौँ सरहरू।
होइन।
दाइ,
ए सुन्नु न वीरेन्द्र
होइन
मुख छाडेको हो
सर,
होइन
सर, मुख
नि त दाइ, मुख छाडेकोलाई त मानौँ न
होइन,
छाड्ने चाहिँ भएन
यार दाइ तपाईँले यार।
वीरेन्द्र सर,
है, त्यो चाहिँ भएन।
ए
यो तपाईँले
सर,
सुन्नु न,
यो चाहिँ
जे बोल्नुहोस् जे
माओवादीले छाड्यो, माओवादीले सर।
दाइ, मुख
बोल्नुहोस्, मुख चाहिँ नछाड्नु सर।
होइन
छाडेकोलाई त मुख छाडेकोलाई त भन्नु पर्यो नि त वीरेन्द्र दाइ,
ए सुन्नु न, एउटा
ल मैले सुनिनँ, तपाईँहरूले सुन्नुभएछ,
अरूको मैले के भनेको?
म भन्छु
ठिक छ।
ए सबैजनाले
म भन्छु सुन्नु न।
होइन होइन, वीरेन्द्र सर,
सुन्नु सुन्नु
सबैजना हुनुहुन्छ यहाँ,
यो यो
भएन। हे
सबैजना थिए।
कुरो भएन, यो कुरो होइन, यो सभामुखले
भगवान् दाइ, यो त यार तपाईँ यो
कामनाजीले पनि सुन्नु भएको छ है, कामनाजी
ल फेरि सुन्यो भने
होइन, मुख
भनिदिनुहोस् एकचोटि।
यो यो
मुख
फेरि सुन्यो भने
यो सभामुख
चाहिँ छाड्नु भएको थियो
झार्छु, तर मैले सुनिनँ।
स्टाइल भयो है।
अगाडि बढौँ।
वीरेन्द्र सर, होइन? अब के गर्नुहुन्छ चाहिँ मलाई थाहा छैन।
ल
एडमिन के अरे मोडरेटर तपाईँ हुनुहुन्छ, तर मुख चाहिँ छाड्नु भएको थियो।
म माथि मोड राख्नु उहाँलाई। अब त्यसो भए ल,
यसो गर्नु न,
अनि के वीरेन्द्र सरको पार्टी
अब त्यही हो, मोड राख्नु।
यसो गरौँ न।
तपाईँले माओवादी भनेको
थाहा छ के हो?
ए वीरेन्द्र सर,
सुनि उहाँले मुख नछाडे नसुन्ने वीरेन्द्र सर, तपाईँ पनि अचम्म गर्नुहुन्छ यार।
यसो यसो गरौँ न, यसो गरौँ फर्स्टमा यो।
यो होन्डा भन्नेले सधैँ गर्छ। हिजो अस्ति साथी सरलाई काइते भन्यो, यो माओवादी हो के यो?
होइन, मुख छाडेकै सुनेको हो होइन।
यसले द्वन्द्व गर्छ, यो झोले हो।
त्यो काइते भन्नु र अर्थमा फरक छ।
गोपाल दाई।
उसले अघि भनेको शब्द फरक छ क्या वीरेन्द्र दाई, उसले अघि भनेको शब्द फरक छ क्या दाई, बुझ्नु भएन तपाईँले?
त्यही त माओवादी, त्यही त माओवादी भनेपछि नढाड्ने वीरेन्द्र सर तपाईँले नि यो भएन यो।
त्यस्तो बोल्ने मान्छेलाई चाहिँ माथि राख्ने।
होइन, वीरेन्द्र सरले चाहिँ नि एमालेको सभामुखले यस्तो गरे है।
ठिक छ, ठिक छ। बिस्तारै बोलाउँ, नघाँटीको लसुन च्यातिन्छ है, च्यातिन्छ है, पर्खैन
होइन, एकछिन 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 एकछिन, वीरेन्द्र सरले अहिले यो मोडरेटर सरहरूले चाहिँ नि, अहिले मोडरेटर सरहरू पाँचजना हुनुहुन्छ।
बिस्तारै बोलाउँ, आनन्दले बोलाउँ के।
एकछिन न यार, एकछिन न यार, एकछिन न मिस्टर सर यार, तपाईँले चाहिँ नि यो चाहिँ नि सबैजना समाजले सुनेको कुराहरूलाई तपाईँले छैन भन्नुभयो होइन? यो चाहिँ नि अलिकति निन्दनीय भयो है तपाईँहरूको। यो चाहिँ नि कस्तो भन्दा यो सभामुख एमालेको सभामुख हुन्छ नि, मैले सुनिनँ, मेरो इच्छा। त्यसो भए त म नि एकचोटि मुख छाडौँ त्यसो भए हाम्रो होन्डा सरले।
तपाईँले के वीरेन्द्र दाई, तपाईँले नि बिहान बिहानै छ कि वीरेन्द्र दाई एकचोटि किरिया खानु त तपाईँले।
निष्पक्ष भएन मोडरेटर, निष्पक्ष भएन।
ल वीरेन्द्र दाई, बिहानै ल बिहानै छ तपाईँकोमा पनि क्रिया खानु त मैले सुइनँ भनेर ल।
ल छन्नु न छन्नु, तपाईँहरू त्यो
हो, एक्ज्याक्टली यार।
होइन वीरेन्द्र सर,
एजेन्डा लिएर
होइन,
होइन वीरेन्द्र सर, होइन
नआउनुहोस्।
झगडा लागेको नि त, मुख छाडेको मान्छेलाई त
वीरेन्द्र सर, होइन
तब
तपाईँले झार्नु पर्ने हो नि दाइ।
ए यसो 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 यसो
वीरेन्द्र सर, यो चाहिँ यो चाहिँ कुरो भएन है। होइन होइन गुरु सर, एकछिन एकछिन,
ल
भाइहरू भाइहरू
होइन होइन
छोडिदिनुहोस्, होइन म तपाईँहरू
भाइहरू
एकछिन वीरेन्द्र सर।
सबैलाई तल झारिदिन सक्छु क्या, यो कुरा बुझ्नुहोस्।
अनि ल तपाईँले के होइन यो वीरेन्द्र सर, तपाईँको यो चाहिँ
भाइहरू भाइहरू, म मैले तपाईँहरूलाई एउटा एउटा कुरा के
ल
यो यो चाहिँ लजिक
आग्रह
तपाईँलाई पहिला झार्ने को
भएन है।
गरेँ भने भाइहरू तपाईँहरूलाई मैले एउटा भाइहरू तपाईँलाई मैले एउटा के आग्रह गरेँ, वीरेन्द्र सर, यो तल त्यति नझारौँ कि यी सबै केटाहरूलाई माथि ल्याएर मिलाउँ है।
हो सर? एकछिन तल बस्नु, अब तल बस्नुहोस् तल। होइन कि यहाँ अब यो टपिकमा कुरा भइरहेछ कुन होइन, अब के के रिजनले चाहिँ चुनाव हार्न सक्छ भन्ने कुरा भइरहेछ त्यहाँमाथि।
अँ अँ, तर भाइहरूलाई मैले एउटा कुरा के आग्रह गर्छु भने तपाईँहरूले तपाईँहरूले टपिक हेर्नुहोस् त, एज्युम कस्तो प्रिज्युमिङ भइरहेको थियो, कसले जित्छ के गर्छ भन्ने तपाईँहरूले लगेर काङ्ग्रेस र एमाले लगेर बडङ बडङ जुदाउनु भयो, खोइ प्रिज्युम गर्न पाएको?
अब त्यसलाई भड्काउने हिसाबले कुरा नगरौँ न।
यहाँ हामी प्रिज्युमको लागि गरिरहेको छौँ। एजुम्सन भइसक्यो, अब प्रिज्युमिङ गर्न थालौँ। Near to the educated guess भन्छ नि जुनलाई, गेस त गर्ने हो तर एजुकेटेड वेबाट हो। त्यो एरियाको विषयमा बुझेर, एरियाको विषयमा थाहा पाएर चाहिँ को उठ्छ को उठ्दैन, एप्रोक्स पोइन्टतिर जाने, नियर एराउन्ड क्या, छेउछेउमै पुगेर चाहिँ गेस गर्ने, त्यो चाहिँ प्लानिङ हुँदै गइरहेछ। तर भाइहरू तल माथि भएर आएर डङ्की डङ्क तपाईँहरू बाँच्न थाल्नुहुन्छ, झगडा गर्नु थाल्नुहुन्छ, यो नगरौँ।
तर है मैले चाहिँ एउटा एकदमै न्युट्रल भएर मैले कुरा गर्नुपर्दा यो कुरा यो भाइलेन्ट कसरी भयो भन्दा प्रमोद सरले चाहिँ त्यहाँनिर के भन्नुभयो, चन्द्रग्रहण छ त्यस पछाडि जे पनि हुनसक्छ भनेर त्यो कुरा गरिसकेपछि त जे पनि हुनसक्छको त्यो पनि त ऊ हो नि। त्यो पनि राम्रो कुरा हो त।
त्यो त्यो यस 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 यस
त्यो त्यस्तो कुरा गर्नु राम्रो। यस्तो यो पब्लिक प्लेटफर्ममा आएर जे पनि हुनसक्छ भन्दै बोल्ने भनेको त त्यो त मान्छेलाई अब यहाँ आउने मान्छेहरू कोही कसरी सोच्नुहुन्छ, कोही कसरी सोच्नुहुन्छ, कसैलाई त्यो डर फैलिन सक्छ होइन। त्यो सबैको हामीले न्युट्रल भएर भन्नुपर्दाखेरि चाहिँ स्टार्ट चाहिँ यहाँबाट भएको थियो है।
अँ यस
अनि
यस्तो हो, मैले
यस यस।
त्यस पछाडि चाहिँ कन्भर्सेसनमा जाँदाखेरि अब
मैले अघि बोल्छु भन्दा बोल्न पाएन।
होइन, प्रमोदजीको त
त्यो त्यसमा डिफ।
कामनाले भर्खर तिनजना बोल्नु भएको थियो।
प्रमोदजीको त मैले नि सुने त्यसमा अब उहाँले
प्रमोद सर चाहिँ अलिक भद्र
एकछिन एकछिन है, एकछिन एकछिन है,
ज्योतिष शास्त्रीय हिसाबले
मान्छे हो,
एकछिन
चाहिँ नि
मान्छे।
एकछिन एकछिन,
भन्नुभयो होइन।
एक
अब त्यसमा
होइन एकछिन म बोल्छु है,
एकजना बोलौँ न साथीहरू,
समस्या के छ त्यो?
एकछिन म बोल्छु है।
एक एकजना बोलौँ, एक एकजना।
होइन वीरेन्द्र सर, वीरेन्द्र सर, एकछिन म बोल्छु है।
त्यसमा समस्या चाहिँ के छ र प्रमोदजीको
यो होइन, एकछिन वीरेन्द्र सर,
मिस्टरजीलाई बोल्न दिउँ त
भाषामा?
एकछिन न।
एकछिन, एकछिन मिस्टरजीलाई बोल्न दिउँ।
पाख्नु न पाख्नु, तपाईँ एकछिन एकछिन भइहाल्छ, खालि अरूलाई बोल्न दिनु कोजी पाख्नु न, तपाईँ चुलाउनु न एकछिन।
अँ, मिस्टरजी बोल्नुहोस् ल।
अब प्रमोदजीको ल्याङ्ग्वेजमा त खासै मैले त केही समस्या देखिनँ शब्दमा पनि होइन। त्यो आफ्नो व्यक्तिगत हो, जसले पनि राख्न पाउँछ। अफेन्सिभ हुनु भएन। अब चाहिँ नि अब गाली गलोज कसैलाई गर्नु भएन होइन। कानुनभन्दा बाहिरको वर्ड चाहिँ भन्न भएन, त्यति नै हो। उहाँले भने त के छ र त्यस्तो? दिमाग आफ्नो हिसाबले लाउने हो,
होइन गो
किन जे पनि हुनसक्छ
त्यसले आफ्नो।
गो।
भन्ने कुरा चाहिँ अफेन्सिभ होइन?
होइन कि त्यो कुरा त्यस्तो कुरा गर्नु हुँदैन।
जे पनि हुनसक्छ भने के अफेन्सिभ कसरी भएर?
अरू उहाँले भनेको ग्रहण यताउताको कुरा अफेन्सिभ होइन, तर त्यो लास्टमा जुन भन्नुभयो त्यो कुरा चाहिँ अलिकति अफेन्सिभ नै मानिन्छ किन भन्दाखेरि।
त्यो त्यो त्यही त जे पनि हुनसक्छ भने चाहिँ कसरी अफेन्सिभ भयो कि?
अरे त्यो भनेको चाहिँ त्यो त्रास फैलाउनु खोजे होइन। कस्तो कुरा गरे तपाईँले?
पहिलो कुरा सुन्नुहोस् है यहाँ, त्योभन्दा पनि अझ अर्को कुरा सुन्नुपर्ने बुझ्नुपर्ने कुरा छ।
हामीलाई पो लाग्दैन त, यहाँ आउने मान्छे सबै किसिमले एउटै किसिमले सोच्दैनन् क्या। हामीले यो कुरा बुझ्नुपर्छ। हामी चाहिँ न्युट्रल भएर सोच्नु। अब तपाईँहरूले, अब तपाईँहरूमध्ये अब तपाईँहरूको साथीहरू को को हुनुहुन्छ मलाई थाहा भएन, तर न्युट्रल भएर सोच्नुभयो भने चाहिँ म कसैलाई पनि चिन्दिनँ यहाँ। यहाँमध्ये होन्डाजीलाई पनि चिन्दिनँ, प्रमोद सरलाई पनि चिन्दिनँ होइन।
कामनाजी, कामनाजी बख्नुहोस्।
सो अब न्युट्रल भएर सोच्दाखेरि चाहिँ रङ हो त्यो कुरा।
पहिलो कुरा प्रमोद सर,
विष्णु सरले भनेको पनि रङ हो, त्यो पनि रङ हो। ए, होन्डाजी बोल्नुभयो त्यो पनि रङ हो।
ल ल बुझ्यौँ तैँले तपाईँको कुरा, ल बख्नु न। प्रमोद सर हरेक रुममा गएर बोल्नुहुन्न, हाम्रो रुममा पनि विशेष आग्रहका कारण मात्रै माथि आएर बोल्नु भएको। उहाँलाई मैले एउटा डाइरेक्ट क्वेसन सोधेँ, त्यो चाहिँ उहाँले उत्तर दिनुभएको हो। उहाँलाई लागेको कुरा भन्नुभयो। अब तपाईँहरू असहमत हुनुहुन्छ भने असहमतिको कुरा राख्नुहोस्।
होइन होइन, उहाँले चाहिँ कस्तो खालको कुरा गर्नुभयो
किन सर, सबै रुममा गएर बोल्नुहुन्छ है उहाँ चाहिँ?
कुरा त्यही हो क्या।
अरू रुमहरूमा दिनभरि पनि बोल्नुहुन्छ, के कुरा गर्नुभएको सर?
होला।
मैले फेरि पनि भने है, म कसैलाई
सेयर बजारको
राजनीतिको कुरामा उहाँ
पनि।
बारेमा सेयर बजारको बारेमा राजनीतिक कुरा पनि धेरै गर्नुहुन्थ्यो सर।
सकेसम्म पहिला जति बोल्नुहुन्थ्यो कमै बोलिरहनु भएको छ।
अहिले चाहिँ हो नबोल्नु, कम बोल्नु भएको। दुई हप्ता तिन हप्तासम्म चाहिँ उहाँ धेरै बोल्नुहुन्थ्यो सर, हामीले सुन्दै आएको।
त्यही भएर उहाँलाई टोक्न पनि जरुरी छैन। यहाँ यहाँ सबै साथीहरू उहाँलाई कति बेला आएर माथि आएर प्रमोद बोल्दैला र उहाँलाई टोकौँला भनेर बसिरहेको छन् क्या साथीहरू। र त्यो हो मेन, हामी बुझ्दैनौँ र त्यो कुरा।
होइन वीरेन्द्र सर, प्रमोद सरलाई टोक्नु पर्ने कारण के छ?
होइन होइन सर, गलत गलत हो है यो।
होइन, वीरेन्द्र एकछिन है।
वीरेन्द्र सरले उल्टै
उहाँले बोलेपछि सर त्यो
एकदम सही हो फेरि।
नबोक्नु नि यार यसरी यार।
कुरालाई टोकेको हो के सर, उहाँलाई होइन। उहाँले के कुरा बोल्नुभयो त्यो कुरा भन्नु
एकछिन
अब वीरेन्द्र सरको,
न।
होइन
वीरेन्द्र सरलाई टोक्नु
वीरेन्द्रजीको
अनि
उहाँ होइन वीरेन्द्र सर,
बेस्ट फ्रेन्ड भन्दै साथीहरूले पनि
कम्युनिस्ट हो भनेर उहाँ चाहिँ के
वीरेन्द्र सर,
त्यो छड्के हान्दै
अरे?
ओ वीरेन्द्र सर, उहाँ को हो र? उहाँ को हो र?
कुरा गरिरहन्।
प्रमोद सर भने को हो र? को हो
हो, मेरो
एउटा
तपाईँले किन यसरी
र भने कि प्रमोद सर?
व्यक्ति हो, हाम्रो साथी हो।
बोक्नु भएको वीरेन्द्र सर?
होइन अनि होइन प्रमोद सर भने को हो र भने कि एउटा के नेता हो?
सर।
एउटा बोल्ने होइन, बोल्नेमा उहाँको कुरा खण्डन गर्न नपाइने? को हो र प्रमोद भने के?
विचारमा खण्डन गर्नुहोस्, उहाँलाई टोक्न किन पर्यो?
एउटा टोलेट टोलेट होइन टोलेट टोक्नु कसले टोक्यो?
तपाईँले एज अ होल पछि गर्नुभयो नि।
मैले त भने त एज अ एम कम्युनिस्टले यो गर्ने अगाडि तपाईँले सामान्य होइन, यहाँ सुन्नु न, तपाईँले बुली नगर्नुहोस् अहिले।
अरू रुममा होला, यहाँ हुँदैन क्या सर, सोच्नुहोस्। मैले भनिहालेँ।
तपाईँले बुली नगर्नुहोस्। तपाईँले बुली गरिरहनु भएको छ अहिले।
मैले फेरि पनि तल झार्छु है को सर।
एउटा गोपाल सरले होइन, तपाईँले भन्नुभयो त्यो त तपाईँले गर्न सक्ने त्यति नै हो नि।
उहाँलाई विचार राख्न दिनुहोस्, उहाँले विचार राखिसक्नुभयो, अब आफ्नो विचार राख्नुहोस्।
तपाईँले यो अर्कालाई उ गर्ने चाहिँ काम नगर्नुहोस्।
तपाईँलाई म राम्रोसँग अहिले भन्दैछु सबैलाई, यहाँ अरू साथीहरूलाई पनि, उहाँले आफ्नो विचार राख्नुभयो।
वीरेन्द्र सर पनि निष्पक्ष हुन आवश्यक छ है।
अब उहाँलाई टोक्ने काम गर्नु भने म तपाईँलाई एक एक गरेर झार्छु तल। ल तपाईँलाई त्यो कुरामा एग्रिमेन्ट छैन भने आफ्नो हिसाबले काम गर्नुहोस्।
होइन, उसको शब्दमा के छ भने त्यो कुनै अपाच्य शब्द छैन, कानुनले प्रयोग गर्न भनेकै शब्द हो। के समस्या के छ र त्यसमा भने शब्दमा
ठिक छ माने मान्छे
यस्तो हो, म
आफ्नो विचार राख्न पाइयो त।
होइन, होइन मान्छे बिस
सर एकछिन है। मिस्टर प्रमोद
तपाईँ नि खण्डन
छन्।
सर, के हो भने होइन, उहाँको शब्दमा भन्दा नि उहाँको नियतमा हो कि आजको मात्रै होइन कुरा।
गर्नु न।
फेरि उहाँ कहिले आउनुहुन्छ सुन्नु एकछिन सर, बोल्न दिनु न यार, तपाईँ मात्रै बोल्ने हो।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, त्यसो भए यहाँ सुन्नुहोस्।
उहाँको त्यही त सुन्नु न, म बोल्दैछु कि वीरेन्द्र सर, मलाई चाहिँ प्रमोद सरको शब्दमा आपत्ति होइन कि उहाँको नियतमा आपत्ति हो।
बोल्नुहोस्, तपाईँ आफ्नो विचार राख्नुहोस्। को हो सर, तपाईँले विचार राख्नु त रोकेको छैन नि त, तर उहाँलाई नटोक्नुहोस् क्या, सक्यो त कुरो।
उहाँ आज आउनुभयो, जे पनि हुनसक्छ, चुनावको अघि यो गराउनु छ भन्नुभयो। त्यस्तै उहाँले अस्ति के भन्नुभएको थियो सुन्नु न, पाउनुहुन्छ तर नियत के हो भन्ने कुरा हो नि त वीरेन्द्र सर, त्यो पनि त कुरा हुनु पर्यो।
उहाँलाई समस्या छ त चुनाव हुँदैन भन्ने कुरामा राख्न पाउनु भएन उहाँले। उहाँले यो यो कुरा कन्सिस्टेन्टली राखिरहनु भएको छ विगत दुई तिन महिनाबाट, चुनाव हुन सक्दैन, मलाई यो कुरामा चाहिँ शङ्का छ भनिरहनु भएको छ, भन्न पाउनुहुन्न।
अस्ति आएर सुन्नु सुन्नु, एक एक महिना भएको छैन उहाँ आएर यहाँ आएर के भन्नुभएको छ थाहा छ? पर्खिनुहोस् है वीरेन्द्र सर, सुन्नुहोस् पहिला पुरा कुरा सुन्नुहोस् यार। एक महिना अगाडि उहाँ आएर के भन्नुभएको छ भने कोरोनाको इन्जेक्सन लाउनेहरूलाई अहिले क्यान्सर देखिया छ, हार्ट एट्याक देखिया छ भनेर यहाँ चाहिँ अर्को त्रास फैलाउँदै हुनुहुन्थ्यो उहाँले। हाम्रो श्रीराम सरले त्यहीँ नै जिब्रो समात्नु भयो उहाँको र अनि त्यसपछि अँ सर मलाई त्यस्तो लागेको भनेर उहाँले टार्नु भएको। यस्ता मान्छेहरूलाई प्रमोट गर्नुहुन्छ तपाईँले? नराम्रो कुरा त नराम्रो भन्न पाइन्छ त वीरेन्द्र सर?
अस- अस्ति 3 महिना अगाडि ठुलो भुइँचालो जान्छ भनेर त्रास।
त्यो भुइँचालोको कुरामा उहाँले भुइँचालो जान्छ भन्नुभएको थिएन, भुइँचालोको बारेमा कुरा गर्नुभएको थियो। त्यसमा धारणा राख्ने म पनि थिएँ। अब कोरोनाको कुरा मैले सुनिनँ, तर चुनाव हुन सक्दैन, चुनाव नहुन सक्छ भन्ने उहाँलाई लाग्यो त।
त्योसम्म कसैलाई आपत्ति छ जस्तो लाग्दैन मलाई वीरेन्द्र सर। त्योसम्म कसैलाई पनि आपत्ति छैन। यहाँ भएको I don't think कसैलाई आपत्ति छ। किन भन्दाखेरि कतिजनालाई अहिले पनि लाग्छ कि चुनाव सर्न सक्छ, हुनसक्छ, नहुन सक्छ। उहाँले के भन्नुभयो भन्दा अब यो ग्रहण छ, काटमार के के विध्वंस हुन्छ, के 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 भन्नुभयो क्या। त्यो कुराले मान्छेहरूलाई ल मलाई तपाईँलाई त यहाँ भएको कतिजनालाई नलाग्ला, तर कतिजनालाई लाग्न सक्छ कि अब यस्तो हुँदैछ भनेर त्रास फैलिन्छ नि मान्छेहरूलाई। अस्ति अस्ति भर्खरै त्यत्रो जेनजी आन्दोलनबाट अलरेडी त्रास फैलिरहेछ। त्यस्तो गर्नु हुँदैन भनेको। उहाँले बोलेको अरू कुरामा यहाँ कसैलाई आपत्ति छ जस्तो मलाई लाग्दैन। अब कोही कसैलाई होला, कसैलाई चाहिँ पर्सनल पनि जानुभयो होला, त्यो चाहिँ अब छुट्टै कुरा भयो। तर रङलाई त रङ भन्नु पऱ्यो नि त, त्रास त फैलाउनु खोज्नु भयो नि त उहाँले। त्यस्तो गर्नु हुँदैन। चुनाव आइरहेछ, होली आइरहेछ, अब त्यो त्यो अलरेडी नै त्यो मान्छेहरूलाई अलरेडी भइरहेछ कि यो केही न केही चाहिँ हुन्छ। अहिलेको राजनैतिक परिस्थिति चाहिँ ऊ छैन, सामान्य छैन, त्यो हुनसक्छ भनेर अलरेडी लागिरहेको बेलामा एकजना कोही आएर त्यो पनि अब यहाँ तपाईँलाई वीरेन्द्र सर भनेपछि यहाँ मान्ने मान्छेहरू एक किसिमको हुनुहुन्छ। अब वीरेन्द्र सरको साथी भनेपछि त्यसरी नै लिन्छन् मान्छेहरू। त्यो बोल्दाखेरि त अलिकति अलिकति यस्तो सेन्सिटिभ कुराहरूमा चाहिँ झ्याप्पै त्यसरी नबोलिदिँदा हुन्छ क्या।
यस्तो भयो कि
नै नेट कन्क्लुजन के हो भन्दाखेरि यो या त्यो बाहनामा जुनसुकै बाहनामा इलेक्सन यदि रोक्ने प्रयास भयो भने यिनीहरू देशभित्र पनि बस्न पाउँदैनन् के।
म पनि एउटा कुरा बुझ।
त्यो हालत भएर छोड्छ। यसलाई तपाईँको वार्निङ लिनुहोस् या जेसुकै भन्नुहोस्। अर्को एकजना साथीले खुब राम्रो तगमा दिनुभयो, के काना राम्रो वाक्य उच्चारण गरे भन्नुभयो, गर्ने भए गर्नुहोस्, मलाई केही फरक पर्दैन। यस्ता जावा चाहिँ इलेक्सन नगराउने दुनियाँदार बाहना।
वीरेन दाजु, त्यो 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 होइन, यो कानुनले त
हारे भनेर हात उठाइदिए त भइहाल्यो नि। हारिसके भनेर हात उठाइदिए त भयो नि।
चन्द्रग्रहण भनेको सुहाउँथ्यो कि यो माओवादीहरूले चाहिँ चन्द्रग्रहण भनेको चाहिँ सुहाएन कि दाजु त्यो।
ए होइन, यो मैले नबुझाएँ, यो हारे जिते भन्ने यो क्लब हाउस चाहिँ निर्धारण गर्ने हो र भनेर त पार्टीको कुरा होला नि यार। यो त हाम्रो आफ्नो व्यक्तिगत छलफल, आफ्नो राय।
किन यो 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 बोल्न नपाउने होइन, बोल्न नपाउने कुरा हो र? किन कानुनले बन्देज गरेको छ र त्यो कानुनले बन्देज गरेको छ र?
त्यो त आफ्नो होइन, आफ्नो व्यक्ति आफ्नो व्यक्तिगत व्यक्तिगत राय कुराहरू सबैले राख्न पाइयो नि यहाँ त यो।
हो, व्यक्तिगत राय हो नि, व्यक्तिगत राय हो नि, कानुनले बन्देज गरेको छ र त्यो कुरा?
हो, त्यही त यो।
अनि जुन सर तपाईँले पनि गर्नुहुन्छ त त्यो त घन्टीको चाहिँ 50 नै आउँदैन भनेर तपाईँ राज्य नै भनिराख्नुहुन्छ त।
मैले कहाँ भन्छु घन्टु 85 आउँदैन?
किन तपाईँले भन्न चाहिँ हुँदैन?
कहिले भने?
किन भन्नुभएको छैन तपाईँले चाहिँ?
कहिले कहिले भने मैले भन्नु त?
तपाईँले प्रिडिक्सन गर्नुभएको छैन कुनै दिन?
अँ, गरेको छैन मैले कहिले प्रिडिक्सन गरेको छु म?
डेली गरिराख्नु भएको हुन्छ तपाईँले, ए यसले जित्छ, यो हुन्छ, यो हुन्छ भनेर।
अङ्कमा अङ्कमा म कहिले प्रिडिक्सन गर्दैन।
अहिलेसम्म गरेकै छैन मैले अङ्कमा। त्यसै गफ दिने तपाईँ यार, ल्याउनुहोस् त ल प्रमाण। त्यसै झटारो हान्ने। मैले अङ्कमा अहिलेसम्म किन म ज्योतिषै होइन प्रिडिक्सन गर्नलाई, मसँग त्यो सर्वे रिपोर्टै छैन प्रिडिक्सन गर्नलाई। त्यो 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 प्रिडिक्सन गर्ने मेरो हैसियतै छैन, नेटवर्कै छैन।
त्यसो भए तपाईँले उहाँले प्रिडिक्सन गर्दै गर्दाखेरि के कानुनले बन्देज लगाएको छ र उहाँलाई प्रिडिक्सन गर्न नपाउने भन्ने कानुनले रोकेको छ र उहाँलाई? कानुनले त रोकेको छैन त।
कानुनले चाहिँ सर्वे सर्वे गर्नु रोकेको छ।
होइन, सर्वे गरेर रोक्यो होला तर उहाँलाई प्रिडिक्सन आफ्नो ऊ राख्न त रोकेको छैन नि त कानुनले।
त्यही हो।
त्यस्तै कानुनको कुरा गर्नुहुन्छ तपाईँ?
पाइयो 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 राख्नु किन नपाइयो?
पाइयो त, अनि तपाईँले किन अब्जेक्सन गर्नुहुन्छ त्यसो भए?
हो, सबैको धारणालाई सम्मान गरौँ न, सबैको धारणालाई।
मैले कहाँ कहिले अब्जेक्सन गरेर भने कि
अँ।
तपाईँले अहिले गर्दै हुनुहुन्छ त, अघि नै हामीले कुरा गर्दै तपाईँहरूको अरू अब्जेक्सन गर्ने भन्दा त्यही प्रश्न मैले तपाईँलाई सोधेँ। तपाईँले को त होइन, तपाईँ निर्वाचन आयोग हो र तपाईँले अहिले नै भन्ने भनेर भन्नुभयो नि त, के हो त त्यो?
अब्जेक्सन कहाँ गरेको छु र मैले? होइन, यहाँ क्लब आफूले विचार राख्ने हो। कसैले चाहिँ चुनाव भाँड्या त यहाँ त्यही त यहाँ कसैले चुनाव त भाँड्या छैन भन्ने कि।
हो, विचार राख्ने, उहाँले आफ्नो विचार राखे त नि। तर त्यो विचार
ल ल, छाड्नु छाड्नुहोस् यो डिस्कस।
चुनाव त कसले यहाँ क्लब हाउसमा अनि कसले भान्ने अवकात राख्छ र यहाँ?
मा
छाड्नु छाड्नु,
यो
हो, कुरो त्यही हो भन्नु
यो
खासमा के
मैले।
डिस्कसन काम छैन क्या।
के कुन सब्जेक्टमा हो
यो
यो औकात, त्यही भएर
यो डिबेट?
डिस्कसन काम छैन।
औकात सबैले आफ्नो बुझौँ भन्नु खोजेको। यहाँ न चुनाव गराउने औकात राख्छ न चुनाव चाहिने।
हो, तपाईँको नि त्यो औकात छैन कि उहाँलाई तपाईँले प्रश्न गर्ने तपाईँको नि औकात छैन त्यसो भए।
त्यही त न। नै, सुन्नु न, मलाई अरूसँग रिलेट होइन कि यहाँ चाहिँ चुनाव गराउने कसैको औकात छैन हाम्रो, न चाहिँ कसैले भान्ने औकात छ। बस मैले बुझाएँ त्यो।
तपाईँले यो पहिलो पार्टी हुन्छ, यो दोस्रो पार्टी हुन्छ, यो चाहिँ भन्नुभएको छ है सर।
त्यो त भनेको छु। त्यो अङ्क मैले कहिले तोकेको छु त?
अनि त्यो पनि त एउटा प्रिडिक्सन हो त नि।
प्रिडिक्सन त राख्न पाइयो नि। त्यो त्यो अङ्क त
अहिले अरूलाई त्यही कुरामा काट्ने, आफू चाहिँ त्यही कुरा गर्ने, सबैले गर्नु भएको छ, त्यही भएर त्यही कुरामा चाहिँ नटोकौँ भन्न खोजेको कि।
अङ्क चाहिँ अङ्क चाहिँ मैले कहिले तोक्दिनँ। अङ्क त म ज्योतिष होइन, हेर्नु सक्दैन सक्दैन।
ए बा, उहाँले अङ्क तोक्यो त के उहाँको कानुन विपरीत गरे हो र?
कसले भनेको छ, मैले त यो चुनावकोमा
ल ठिक छ, यो पर्सनल प्रसङ्ग छोडेर बहसमा आउँ त साथीहरू, अब
चुनाव भाँड्ने कुरामा पो गरेको त
अँ,
कुनै टपिकमा आउँ त।
मैले अङ्कको कुरै गरेको छैन मैले।
यो यो पर्सनल एकदम।
कसले कसले पालै पालो कुरा राखौँ साथीहरू।
अँ, पालो पालो गफहरू कि तपाईँ साह्रै आवेशमा आउनुहुन्छ।
यो पर्सनल नलिउँ न हरेक कुरालाई।
तपाईँहरू त एकदम म्याच्योर भएको मान्छे, पर्सनल नलिउँ कि तपाईँहरू सबै यत्रो बुझ्ने मान्छेहरू।
यो एउटा टक सो हो, यहीँ राखौँ, यो रिस राख नगरौँ।
त्यही त नि, यहाँ त एकदम मैले देख्छु साह्रै पर्सनल।
होइन, ठिक छ, ठिक छ सरहरू, एउटै किसिमको हुँदा पनि अलिकति मोनोटोनस हुन्छ, अलिअलि यस्तो पनि हुनुपर्छ। कहिलेकाहीँ साथीहरूलाई यसो तात्तिनुपर्छ।
अब हामी न भोट हाल्ने हो न के हाल्ने हो, हामीले अलिकति नेपालमा गएर अलिकति भन्ने हो, अब आफूलाई कुन पार्टी मनपर्छ।
मुखसुख छाड्न भएन, केही भएन, अलि अलिअलि डिस्कस हुँदैमा केही फरक पर्दैन, सबै भएर कुरा गरौँ, अलि ठुलो आवाजले केही फरक पर्दैन।
तर वीरेन्द्र सर वीरेन्द्र सरलाई चाहिँ नि पूजा गरेर राखौँ है सबैजना, नत्र वीरेन्द्र सरले तल झार्नुहुन्छ।
अब यो यस्तो छ, हामीले लामो लामो समय चाहिँ यो नियमित रुमलाई चाहिँ सुचारू गरेपछि विषयवस्तु सिद्धिन्छन्, अनि त्यसपछि उत्तेजनात्मक कुराहरू आउँछन्। यो उत्तेजनात्मक कुराहरू केही फाइदा छैन। कतिपयको चाहिँ यो पेसेवर हुन्छ कि झगडा गर्ने स्वभाव होइन, त्यो स्वभावले चाहिँ समेत एजेन्डा नपाएपछि यस्तो
होइन होइन,
अनि
हुन्छ।
ईश्वर दाजु यस्तो हो, यसो
अनि ईश्वर सर, फेरि यो चुनावको ज्वरो पनि आएको छ फेरि, त्यसले पनि अलिक बिगार्छ होइन?
होइन होइन, ईश्वर दाई यस्तो हो, तपाईँ र मेरो कुरा नमिल्ला, वैचारिक विभेद होला, हामी दुईजना जे जस्तो भने दाजुभाइ हो, हाम्रो कुरा मिल्छ।
ठिक हो, ज्वरो।
तर मैले तपाईँलाई दाई भन्दै गर्दा, तपाईँले मलाई भाइ भन्दै गर्दाखेरि मैले तपाईँको सम्मान गरेर मुखै छाडिदिएँ भने कसरी कुरा मिल्छ त दाजु?
कुरै बेठी हो कि उत्तेजित भएर मुख जाने कुरै बेठी हो कि कुरो बुझ्नु भएन?
कुरा त मिल्दैन नि त त्यहाँनिर।
आफ्नो तर्क राख्ने,
हो, यहाँ कुरा त्यही भयो कि अघि गोपाल सरले भन्दै गर्दाखेरि हो।
आफ्नो तर्क राख्ने, अरूको खण्डन गर्ने आवश्यक छ भने।
ए को सर, मैले त्यो गोपाल भन्ने साथीले मलाई के, मैले सामान्य कुरा बोल्दाखेरि मलाई किन एट्याक, उसले दिउँसो पनि एट्याक गरेको छ।
हजुर, तपाईँलाई माओवादी भन्यो होइन, तपाईँलाई माओवादी भन्यो, यहाँ सुन्नु, तर तपाईँले मुख तपाईँ मैले क्लियर गरेर कुरा गरेको अहिले अहिले ल वीरेन्द्र सर सुन्नुभयो होइन?
उसले दिउँसो पनि एट्याक गरेको छ। तपाईँले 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 एकदम क्लियर भएर कुरा गर्नुहोस्। मैले त्यो भनेको, म भनेको कुरालाई मैले भनेको भन्छु, बुझ्नुभयो नि? तर उसले उसले पर्सनली लिएर मलाई किन एट्याक गर्छ? त्यो मान्छेले त्यो अर्को एउटा निरज भन्नेलाई पनि एट्याक गरेको कुराहरू तपाईँले सुनिरहनु भएको छ।
होइन, पर्सनली यहाँ कसैले कसैलाई एट्याक गर्दै गर्दैन सर, यहाँ सुन्नु न।
यो मान्छेले बढी पर्सनल लिइरहेछ।
होइन, वीरेन्द्र सरहरू आफैले मलाई राजावादी भन्नुहुन्छ।
घरि मलाई प्रचण्ड भन्छ।
होइन,
मलाई प्रचण्ड के खानु भन्छस् तैँले? हँ?
ल अब तपाईँ त्यसमा न यो।
तर गोपालजीले जति ठुलो बोले पनि कहिले मुख छाड्नुहुन्न है, यो कुरा चाहिँ।
ठुलो किन बोल्ने?
बोल्नु चाहिँ ठुलो आवाजमा बोल्नुहुन्छ, तर कहिले पनि मुख छाड्नु भएको छैन उहाँले।
ठुलो किन बोल्ने? के कारणले बोल्ने? मलाई किन ब्लेम लगाउने?
शालीनता, शालीनता ल्याउँ साथीहरू, शालीनता। अभद्र भयो, अभद्र नभौ, शालीनता।
मलाई किन ब्लेम लगाउने पर्सनल? मैले उसलाई पर्सनल रूपमा केही बोलेको छु?
दाजु, यहाँ पर्सनल भन्ने कुरै भएन कि तपाईँले देख्नुहुन्छ नि, मैले चट्याङलाई कति भन्छु, मलाई राजावादी भनेर कति हान्नुहुन्छ होइन? तर हामीले कसैलाई मुख त छाड्दैनौँ नि।
होइन, पर्सनल म एउटा प्लेसमा परेको होइन, मेरो अरू साथीसँग आपत्ति होइन क्या।
पर्सनल होइन नि दाजु म।
उसले अनावश्यक किन ब्लेम लगाउँछ? बोल्न हामीलाई आउँदैन।
त्यस्तो हो दाजु, आउँछ, बोल्नुहोस् न त, बोल्नलाई त तपाईँलाई यहाँ बोल्नलाई आएको हो नि हामी सबैजना, होइन र?
होइन, तर हामीले यो कस्तो भने हामी त सबैजना एउटा सभ्य छौँ नि त यहाँ। मुखै छाने त अहिलेसम्म कसैले मुख छाडेको छैन।
होइन, को सभ्य को सभ्य छैन भन्ने कुरो जज गरेको छु, मैले पनि सुनिरहेको छु सर। तपाईँले म आफू सभ्य भनिरहनु पर्दैन म।
मैले भन्दिनँ, म आफूले आफूलाई सभ्य भनेकै छैन, मैले त्यो क्लेम गरेकै छैन सर।
यो यो विषयलाई अलिकति पर्सनल नगरौँ, यसलाई अलिकति अब इस्यु वाइज जाउँ न।
यो गोपाल दिउँसो पनि त्यही भनेको थिएँ मैले। दिउँसो मैले त्यो उसलाई हाँसी मजामै उडाएँ मैले।
यसो गरौँ साथीहरू, यस्तो कुराहरू अलिकति यो भोटको टाइममा हामी भोटको एजेन्डा, भोटको चाहिँ तपाईँको चाहिँ यो के अरे उनीहरूको तपाईँको प्रोग्राम होइन, त्यतातिर जाउँ।
तर तारा तारन्तार त्यो पर्सनल एट्याक गर्न पाइँदैन क्या। उसले दिउँसो पनि भनिरहेको छ। तपाईँहरूले सुनिराख्नु भएको छ, यो मान्छेले अरू मान्छेलाई पनि भनेको भएर अरू मान्छेले पनि उसलाई भनिरहेछ त।
हरेक पार्टीको यो पर्सनिफिकेसनतिर गयो भने एकदम यो चाहिँ डिफिकल्ट हुन्छ है।
मैले मात्रै भनेको कुरो होइन नि त।
तपाईँहरू एकअर्कामा यो गर्दा चाहिँ यो चाहिँ तपाईँहरू चाहिँ 12-13 वर्षको बच्चाको जस्तो पारा भयो तपाईँहरू
त्यो
यो चाहिँ फिजिकल घन्टी यो सामानहरू बजाउन नपाइने हुने के रहेछ यो?
है। म स्पेसली भाइहरूलाई म के भनिदिन्छु भने भाइहरू, अलिकति तपाईँहरू एग्रेसिभनेस अलिकति घटाउनुहोस् आजभोलि केही दिनको लागि है।
एक गुडविल सर,
भोटकै दिनको लागि हो भने त तपाईँहरूलाई हामी छोडिदिन्छौँ।
एक गुडविल सर,
भोटको दिनमा यो हुन्छ नै हुन्छ, अलिअलि हुल्दुङ्गा हुन्छ, त्यसको लागि तपाईँहरूलाई फ्री।
एक गुडविल सर, एक गुडविल सर।
त्यहाँसम्मको लागि तपाईँहरू अलिकति यो एग्रेसिभनेस छ तपाईँहरूमा, एउटा हटनेस छ, हामी पत्याउँछौँ, हामीलाई थाहा छ तपाईँहरूको उमेर, हाम्रो पनि ब्लड तपाईँको जस्तै उम्लिन्थ्यो होइन।
कति स्विजरल्यान्ड बन्न खोजेर होला कि गुडविल सरले यार?
हजुर।
गुडविल सर, कति स्विजरल्यान्ड बन्न खोज्यो यहाँ?
हजुर।
इरानलाई अमेरिकाले हान्न लागेपछि पेट्रोलको भाउ घटाएको छ, पेट्रोल किनेका छन् मान्छेहरूले टन्न। रन्दिनु न एकछिन, झगडा गर्ने दिनु, आरामसँग रमाइलो छ त।
फेरि हाम्रो फेरि राजा साहबलाई फेरि त्यो
होइन, यी भाइहरू भोटको भोटको टाइमसम्म यहाँ बस्ला जस्तो लागेन क्या केटाहरूको हालत हेर्दाखेरि।
हाम्रो राजा साहबलाई चाहिँ फेरि रिस उठ्ने भनेको फेरि उता
त्यो भएको भएर।
भोटसम्म च्यातचुत गरेर हिँड्छन्।
के भन्छ शेरबहादुरलाई शेरबहादुरलाई गाली गऱ्यो भने रिस उठ्छ फेरि।
भोटसम्म च्यातचुतै गरेर हिँड्ने हो नि यिनीहरू।
ऊ दिउँसो पनि त्यही माथि हुनुहुन्छ, ईश्वर सर हुँदै हुनुहुन्छ, उसले दिउँसो पनि मलाई अनावश्यक ब्लेम लगाएको थियो क्या। मैले हाँसेरै टारिदिएँ।
छोड छोडिदिनु के अन्डा सर यार, जिस्किरहेका छन् केटाहरू सबै, त पनि सिरियस भइदिनु।
अनि समाउनु त कहाँ समाउने कुरो भएर।
सिरियस नलिनु न भन्दा दाजु, सिरियस नलिनु यार।
सिरियस नहुनु के, रमाइलो लिने हो यार। कोही यहाँ सबैले उडाइरहेका हुन् कि अहिलेको तपाईँ मात्र भए हो अहिलेको।
सबैले सबैलाई
अहिले पालो तपाईँको थियो कि तपाईँलाई उडाउने यति हो। सबैले पालो खोजिरहेका छन्, को बिच्किन्छ त्यहीँ उठ्ने।
यहाँ। ओ होन्डा दाजु, ओ होन्डा दाजु, यहाँ सुन्नुहोस्।
होइन होइन, उडाउने उडाउने पुजाउने हाँसो गरिन्छ।
ओ होन्डा दाजु,
म पनि हो त गर्छु मैले नि। तर उसले त।
ओ होन्डा दाजु, यहाँ सुन्नु न। हाम्रो वीरेन्द्र सरभन्दा अरू कोही पनि सिरियस छैनन् कि यहाँ। यति कुरो बुझ्नुहोस् न। अब ल मैले भनिदिइसकेँ, वीरेन्द्र
होइन,
सुमन दाईलाई
सरभन्दा अरू यहाँ
त्यो गोपालजीको चाहिँ त्यो नियत राम्रो भएन क्या।
भन्नु मिल्दैन है।
अब नियत तपाईँले गोपालजीको भन्नुहुन्छ, मलाई चट्याङले भन्छ, मैले वीरेन्द्र सरकै नियत भन्छु होइन। वीरेन्द्र सरले अघि मलाई बिना काम तल जानुभयो। त्यो त अब नियत त यहाँ तल माथि तपाईँको र मेरो कुरा मिल्दाखेरि तपाईँ र मेरो साथी हुन्छौ।
होइन, मैले त्यो होइन पर्सनल्ली पर्सनल्ली बोलेको उसमा चाहिँ तपाईँको अनावश्यक ब्लेम लाउन त पाइएन नि त।
ए को सर, ए को सर, को सर,
तपाईँ पनि नभन्नु नि यहाँ, तपाईँलाई पनि हिजो यहाँ शेरबहादुरको पैसा जलेको हो भन्दा तपाईँ पनि रिसाउनु भएको थियो यार।
को सर, ए को सर, त्यो त्यो अघिदेखि तपाईँले गफ गरेको नियत हो कि नियति हो?
काकाकै पैसा जले त्यो यार। हँ? अब नियतिले नियतमा लिएर आएको, नियतिलाई नियतमा परिणत भएको ल।
अब सुरु गरौँ अर्को गफ। अब सुमन दाई पनि सिरियस मान्छे हो है, उसलाई हाम्रो डाक्टर साहबलाई मात्र भन्नु मिल्दैन।
सुमन दाई, सुमन दाई पनि होइन, सुमन दाई पनि जिस्किन आएको यहाँ टाइम पास। पैसा कमाइसक्यो अरे दाइले, छोराछोरी ट्याक्क अमेरिकामा सेटल भइसक्नु भयो। अब के अन्त, अब पेन्सन पाइसक्यो, अनि त्यो रमाइलो गर्न आउनुभएको सुमन दाई पनि। तर अब सोझो नेवारको छोरो हो उहाँ पनि होइन, बन्दीपुरकै भए पनि त्यही भएर कहिलेकाहीँ त्यो कडा पर्दा रिसाउनुहुन्छ, त्यति मात्र हो। उहाँ पनि त अखिलको अनि युथ फोर्सको ऊ छ त।
एनिवेज मैले त्यो चितवन टिममा चाहिँ चितवन टिमको।
पालामा युथ फोर्स थिएन है कोजी।
अनि युथ फोर्सको अहिलेको युथ फोर्सको जोस त उहाँमा पहिला थियो नि त, त्यो त भित्र त बाँकी हुन्छ नि त।
पहिला प्र पहिला चाहिँ प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च भन्ने थियो, होइन सुमन सर?
हो हो, अहिले अब त्यो बेलामा भेटे भए मैले अहिले ठोक्थेँ, कोलाई भेटिएन, के गर्ने?
प्रराय मञ्च भन्थे अनि प्ररा मञ्च भन्थे अनि फेरि बिग्रिँदै गयो।
दाइलाई पनि दाइलाई पनि मलाई ठोक्न दाइलाई पनि मलाई ठोक्न त साह्रै ठुलो रहर छ नि।
अहिले बल्ल भेटियो। रहर छ, बेला बेला ठोक्ने गरेर रिस उठाउँछ, के गर्ने?
सुमन सर, कोजीले ठोक्नुहुन्थ्यो नि त्यति बेला पञ्चायत थियो।
दाजु, टिकट काटेर गइदिनु न लन्डन, लन्डनै गएर ठोकिदिनु, बालै भएन नि।
ए, ठगे। पुलिसले त ठोके।
त्यति बेला कोजीले हामीलाई भेटे भए कति ठोक्नुहुन्थ्यो होला त ल।
ए, कुरै नगरौँ न। उसले सके उसले ठोक्ने, हामीले सके हामीले ठोक्ने।
लु देख्नुभयो, देख्नुभयो, अहिले पनि देख्नुभयो ईश्वर दाजु।
अँ, कोजी अराष्ट्रिय तत्त्व भनेर हामीलाई
हजुर दाजु। उम्।
अनि कोजीले दिनदिनै ठोक्नुहुन्थ्यो होला।
अहिले केपीले बालेलाई भने जस्तै त हो नि दाजु।
पहिला हामी हामी चाहिँ हामी लाग्दाखेरि।
त्यो बेला
केपीले बादललाई अराजक तत्त्व भने जस्तै त हो नि दाजु।
त्यो बेला त त्यो बेला त हाम्रो सांसदलाई गएर मञ्चमै ठोकेका साथीहरूले।
तपाईँको सूर्य थापाको हेर्नुहुन्छ होला नि त। अनि
ठोके नि। अब के गर्ने, हामीले सके फेरि हामीले ठोक्यौँ, फेरि हामीलाई ठोके, त्यस्तै हो। त्यो बेला चल्थ्यो दोहोरो।
दाजुहरू पनि त अनि दाजुहरू पनि कम त कहाँ हो त नि। अहिले यो उमेरले अलिकति साथ नदिएर मात्रै हो।
कहाँ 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 चाहिँ अब त्यो सधैँ चाहिँ ठोकाइ खाने हो त नि, पाएपछि त आफूले नि ठोक्ने हो नि।
देख्नुभयो भने त साथीहरू, युथ फोर्सको जननीहरू यस्तो हुन्छ नि त। अनि
के मञ्च रे के मञ्च रे पहिलाको स्टुडेन्ट युनियनलाई के मञ्च भन्नुभयो अघि श्रीराम सर?
दाजु निस्क्यो।
फोर्सको पुरानो रूप भने प्रराए मञ्च भन्नेको प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च भन्ने थियो।
ए,
अनि त्यसपछि त्यसलाई त्यो हटेर अनि यो युवा सङ्घको के पुरानो फर्म आयो, के भन्थ्यो मैले बिर्सेँ फेरि।
युवासङ्घको त्यही त, युवासङ्घको पुरानो फर्म त भनेको दाजु।
त्यो अँ, अँ, त्यो त्यो कहिलेकाहीँ भन्दा भन्दा फ्याट्ट बिर्सिन्छ नि, त्यस्तो भयो कि।
उम्। टाउकोमा चाहिँ, मुखमा आएको छैन।
यो अन्तर्राष्ट्रिय मञ्च कि के पनि भन्दो रहेछ नि त।
त्यस्तो हो। हजुर।
एमालेहरूले त्यो एमालेको विदेश विभागवालाहरूलाई के?
त्योभन्दा अगाडि उसमा युथ युथ लिग पनि थियो होइन सोमन सर पहिला?
युथ लिग चाहिँ युथ युथ फोर्सको एउटा भाग हो। युथ लिग अझ पहिला युथ लिग भने सबभन्दा पहिला हो।
हो, युथ लिग युवा कम्युनिस्ट लिग हो क्यारे युथ।